नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। विशेष गरी नेपालीहरूको बडा दशैंको यो पावन अवसरमा सम्पूर्ण स्वदेश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। हामी नेपालीहरूले यति बेला दशैं मनाइरहेका छौँ। एक आपसमा शुभकामना बाँडेर सुख शान्ति समृद्धि पनि यस चाडले भित्राओस् भन्ने कामना पनि हामी गर्दछौँ। र सँगसँगै बडा दशैं चाडपर्वमा विभिन्न प्रकृतिका घटनाहरू, अपराधका घटनाहरू, दुर्घटनाहरू, चोरी डकैती लुटपाटका घटनाहरू पनि हुने गरेका छन्। यी घटनाहरूलाई नियन्त्रण गर्नको लागि, हुन नदिनको लागि नेपाल प्रहरीले कस्ता खालका कार्यक्रमहरू ल्याएको छ त, सुरक्षामा के गरेको छ त, र देशभरि सुरक्षा परिचालन कति गरेको छ, के छ यस वर्षको चाडपर्वलाई मध्यनजर गर्दै नेपाल प्रहरीले गरेका कार्यक्रमहरू, योजनाहरू, कार्यव्यवस्था लगायतका विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। यिनै चर्चाको लागि आज हामीले बोलाएका छौँ प्रहरी नायब महानिरीक्षक डीआईजी हुनुहुन्छ र प्रहरी प्रवक्ता हुनुहुन्छ कुबेर कडायतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
र सँगसँगै बडा दशैंको यो विजयादशमीको पावन अवसरमा यहाँको परिवार सम्पूर्ण नेपाल प्रहरीलाई पनि हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हस्, धन्यवाद। नेपाल प्रहरीको तर्फबाट पनि सबै आम देशवासी र तपाईँहरूको चाहिँ टेलिभिजन र तपाईँको इन्डिभिजुअल फ्यामिली र प्रहरी कर्मचारीलाई समेत शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यो चाडपर्व भन्ने बित्तिकै राम्रो पक्ष त छँदैछ, सँगसँगै दुर्घटनाका कुराहरू, अपराधका घट्न सक्ने घटनाका कुरामा पनि चर्चा गरौँ न। त्यसलाई मध्यनजर गर्दै तपाईँहरूले त्यस्तो केही विशेष योजना बनाउनु भएको छ?
हरेक चाडपर्वहरू अथवा मेलाहरू अथवा ठुल्ठुलो इभेन्टहरू हुँदा हामीले सुरक्षा योजना बनाउँछौँ स्वाभाविक हिसाबले।
हजुर
अहिले यो दसैँ तिहार नेपालसम्म त्यसपछि छठसम्मको करिब एक वर्ष एक महिना लामो अवधिको लागि हामीले सुरक्षा योजना बनाएको छौँ। सुरक्षा योजना बनाइरहँदा जहाँ जहाँ हाम्रो प्रहरी युनिट हुन्छ उसले हेर्ने आफ्नो एओआर, एरिया अफ रेस्पोन्सिबिलिटी, आफूले हेर्ने क्षेत्रलाई मध्यनजर गरेर सुरक्षा योजना बनाउँदै जाँदा प्रदेश र केन्द्र अथवा उपत्यका भ्याली स्थानीय सबैले गरेर केन्द्रबाट एकीकृत सुरक्षा योजना हुन्छ।
हजुर हजुर स्थानीय, हजुर
त्यसमा हामीले अहिले यो पटकको दसैँ तिहारको यो चाडपर्व लक्षित सुरक्षा योजना अनुसार 50,530 जना प्रहरी फिल्डमा परिचालन गर्छौँ। त्यसको मतलब 80,000को त्यो अरू पनि काम हुन्छ, अनुसन्धानका कुराहरू होला, डे टु डे अफिसका कुराहरू आफ्नो छँदैछ।
हजुर हजुर
त्यो बाहेक हामीले चाहिँ 50,530 जना चाहिँ प्रहरीलाई चाहिँ परिचालन गर्छौँ। यसका सँगसँगै विशेष गरी यो सुरक्षा योजना हामीले लागू गर्दै गर्दा हामीले दुई चारवटा कुराहरूलाई चाहिँ मध्यनजर राख्यौँ। एउटा चाहिँ आम नागरिकको धनजनको सुरक्षा,
हजुर जनधनको सुरक्षा, हजुर हजुर
जनधनको सुरक्षा दुईटा कुरा।
आहा
त्यसपछि सुरक्षित यात्रा, किनभने यो बेला चाहिँ मुभमेन्ट धेरै हुन्छ, सुरक्षित यात्रा कसरी गर्ने र अनि कालो बजारी र कृत्रिम अभाव नहुन दिनलाई चाहिँ हामीले चाहिँ कसरी हाम्रो तर्फबाट सहयोग हुन्छ र अनि विगतमा भएका घटना परिघटना चाहे चोरीका होलान् चाहे दुर्घटनाका होलान् त्यसलाई अध्ययन गरेर अब अलिकति त्यसलाई चाहिँ न्यूनीकरण सकिन्छ भने नहोस् भन्ने चाहना राख्ने, भइहाल्यो भने न्यूनीकरण र इनकेस भयो भने हाम्रो रेस्पोन्स छिटोभन्दा छिटो कसरी हुनसक्छ भन्ने यी चिजहरूलाई चाहिँ मध्यनजर राखेर हामीले यो सुरक्षा योजना चाहिँ लागू गरेका छौँ।
हो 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 हजुर आहा यो प्रकारका घटनाहरू चाहिँ घट्न सक्छ। जस्तो कि सुरुमा चाहिँ म सुरक्षित यात्राको चर्चा गर्न चाहन्छु। कतिपय ठाउँमा चाहिँ बढी ओभरलोड गर्लाने पनि दुर्घटना भएका छन्, यसमा पनि तपाईँहरू त्यहाँ पुग्नु भएको छ?
अब यसलाई यही मध्यनजर राखेर नेपालभरि ट्राफिक प्रहरीले 254-56वटा चाहिँ नागरिक सहायता कक्ष सञ्चालन गर्यो।
हजुर हजुर हजुर
प्रत्येक ठाउँमा काठमाडौँमा मात्रै 14वटा चाहिँ ट्राफिक प्रहरीले गर्छ र 31वटा नेपाल प्रहरीले भनेको जनप्रहरीले पनि गर्छ। अब तपाईँ हिजो अस्तिदेखि अहिले दैनिक 96,000 50,000को मान्छेहरूको चाहिँ आउट भइरहेछ काठमाडौँबाट बाहिर जाने।
बाहिरिनु भएको छ है काठमाडौँदेखि?
हिजो मात्र 96,000 प्लस चाहिँ मान्छेहरू नागरिकहरू चाहिँ गएका छन्, अहिलेसम्म 7 लाख प्लस चाहिँ गइसके।
हजुर हजुर अह
भनेको यो बेला चाहिँ गाडीको चाप हुने, मान्छेको चाप हुने र टिकट बिक्रीमा चाहिँ भद्रगोल हुने अथवा ठगिने किसिमका प्रवृत्ति नहोस् भनेर विशेष गरी सवारीसँग दुर्घटनाका कुराहरू गर्दाखेरि हामीले त्यो हिसाबले चाहिँ नागरिक सहायता कक्ष राख्यौँ र अनि त्यसका सँगसँगै माइकिङ पनि गर्छौँ र अनि सीमा बाहिर गाडी सवारी गाडी जाँदै गर्दा यात्रुसँग 1 मिनट भनेर ट्राफिकले रोकेर 1 मिनट चाहिँ कुरो गर्छ गाडीमै चढेर।
ओहो, कालोबजारी। हजुर ए हजुर हजुर
त्यो के हो त भन्दाखेरि हामीले यो सवारी साधन, सवारी यात्रु र त्यसमा चाहिँ सरोकार राख्ने भनेर चालक अथवा सहचालक अलिकति सचेत गराउन जरुरी छ, उहाँहरू पनि जिम्मेवार हुन जरुरी छ भन्ने सिलसिलामा चाहिँ हामीले चाहिँ 1 मिनट गर्छौँ।
हजुर हजुर हो हो हो।
त्यो मध्ये चाहिँ हामीले दुई तिनवटा कुराहरू सम्झाउँछौँ।
हजुर।
यात्रुहरूलाई चाहिँ शुभकामना दिन्छु, तपाईँको यात्रा सफल होस् भनेर प्रहरीले दिन्छ, ट्राफिक प्रहरीले विशेष गरी।
प्रहरीले। हजुर हजुर हजुर।
त्यसमा हामीले उहाँहरूलाई पनि सजग गराउँछौँ, तपाईँ जाँदै हुनुहुन्छ, कतै तपाईँको टिकट चाहिँ बढी मूल्य लिएको छ कि छैन हामीलाई भन्नुहोस् है, हामी कारबाही गर्छौँ।
हजुर। अह
त्यसपछि तपाईँ जाँदै गर्दा बाटोमा चाहिँ खाजा खाने खाना खाने चाहिँ ठाउँ हुन्छ, त्यो बेला चाहिँ तपाईँले पनि मापसे अथवा लापसे नगर्नुहोला, चालकलाई पनि गर्न नदिनुहोस् है।
अह
दोस्रो कुरो। तेस्रो कुरो, यो एरियामा यतिको स्पिड हो, तोकिएको स्पिड लिमिट यो हो, हाइवेमा यति हुन्छ, यसमा यति हुन्छ, त्योभन्दा स्पिड चाहिँ बढी गाडी चाहिँ स्पिडमा हाँक्न नदिनुहोस् है, तपाईँ सजग हुनु हो।
हजुर हजुर हजुर। अनि कति यात्रु राख्ने भन्ने कुरा पनि होला नि।
त्यही त यात्रुको त छँदैछ, त्यो यात्रुहरूमा पनि खाँदा खाँदा राख्न पाइएन।
हजुर। अह
यी कुराहरूको तपाईँको पनि जिम्मेवारी हो, किनभने ठाउँ ठाउँमा चेक त होला, तर पुलिस त त्यो गाडीमा चाहिँ सदैव यात्रा त गर्न सम्भव हुँदैन।
हजुर
त्यसैले यात्रुहरू पनि तपाईँ जिम्मेवारी बस्नु, ताकि तपाईँको यात्रा चाहिँ सफल होस्।
हजुर
किनभने तपाईँलाई चाहिँ घरमा चाहिँ मेरो बाबा आउँदैछ, दाजु आउँदैछ अथवा आफन्त आउँदैछ भनेर कुरिराख्ने मान्छे थुप्रै छन्। त्यसैले हो त्यो सम्मको यात्रा चाहिँ गन्तव्य यात्रा चाहिँ सफल होस् भन्ने हिसाबले चाहिँ सुरक्षित यात्रा होस् भनेर ट्राफिकले चाहिँ यो किसिमको चाहिँ कार्यान्वयन गरिरहेको छ।
हजुर हजुर। सुरक्षित यात्रा हुनु पर्यो।
यद्यपि बाटोमा जाँदै गर्दा गाडी बिग्रिने सम्भावना हुनसक्छ, सामान्य दुर्घटना होला, त्यसको रेस्क्युको लागि भनेर अब हामीले हाम्रा फोन नम्बरहरू, जिल्ला प्रशासनका फोन नम्बरहरू गरेका छौँ भने बाटोमा चाहिँ एम्बुलेन्सदेखि लिएर ठुल्ठुला डोजरहरू, स्क्याभेटरहरू पनि हामीले चाहिँ सम्पर्कमा राखेका छौँ।
अह हजुर। अह सहज यात्रा गर्न पाएका छन् यात्रुहरूले? गाडीहरू प्रशस्त छन् हामीसँग, बसहरू?
अब यदि हिजोको मात्रै म यदि गलत छुइनँ भने हिजो कुनै टेलिभिजनमा मैले हेर्दै थिएँ, यात्रुहरूको अथवा टिकट काउन्टरहरूको बारेमा चाहिँ इन्डिभिजुअल मान्छेसँग इन्टरभ्यू लिएर दिएका थिएँ।
हजुर।
पोहोर सालको भन्दा केही हदसम्म सहज भएको छ, व्यवस्थित छ भन्ने उहाँको भनाइ छ।
व्यवस्थित छ।
हामीले यसैमा अझ अर्को के थप्यौँ भने ट्राफिकले यो बेला चाहिँ गाडी बढी चाहिन्छ, त्यसैले चाहिँ ग्यारेजबाट पुराना गाडी ननिस्किउन् र गाडी निस्किहाल्यो भने त्यो चाहिँ राम्रो चाहिँ दुरुस्त अथवा सर्भिसिङ गरेको त्यो ठाउँमा चाहिँ यात्रा गर्न लायकको, चलाउन लायकको गाडी मात्रै निकाल्नुहोस् भनेर हामीले यातायात व्यवसायीलाई समेत अनुरोध गरेका छौँ।
हजुर।
पटक पटक मिटिङ पनि भएको छ।
जस्तो कि मुख्य चुनौती चाहिँ यो चाडपर्वमा के हुन्छ तपाईँहरूको लागि बढी?
सबैभन्दा चुनौती भन्दा पनि अप्ठ्यारो भनेको दुर्घटना हो, किनभने हामीले सकेसम्म दुर्घटना नहोस् भन्ने कल्पना गर्छौँ, दुर्घटना घटिहाल्यो भने पनि मृत्यु नहोस्, फाटालिटी चाहिँ नहोस् भन्ने चाहना हुन्छ।
हजुर। दुर्घटना। अहो। अह हजुर हजुर।
यद्यपि यस्ता घटनाहरू चाहिँ घट्छन्। र अर्को चाहिँ सहरी इलाकामा चाहिँ चोरी हुने, दिनदहाडै अथवा राति चोरी हुने चाहिँ अलिकति बढ्छ, थोरै मात्रामा चाहिँ लुटपाटका घटना पनि हुन्छन्।
बढी मात्रामा। अह मापसेका घटनाहरू पनि हुन्छ, लुटपाटका घटनाहरू पनि हुन्छ।
यो बेला चाहिँ हुने अधिकांश त्यो
सहरी क्षेत्रमा चाहिँ बढी मात्रामा त्यो देखिया छ होइन?
हो।
अहिले देखिएका ठुला अपराधका घटनाहरू चाहिँ के के छन्?
होइन, अहिले यो दसैँको पिरियड अथवा यो सुरक्षा योजना लागू गरिरहँदा एकाध घटना त जघन्य अपराधका पनि भएका छन्। देशैभरिको मूल्याङ्कन गर्ने हो भने काठमाडौँको हकमा चाहिँ केही अथवा थोरै सानोतिनो चाहिँ चोरी भएको छ, काठमाडौँमा चाहिँ दुर्घटना भएको देखिँदैन खासै।
हजुर हजुर।
अहिले बाहिरको हकमा चाहिँ बाहिर चाहिँ दुर्घटना भएको छ। यो दुर्घटनामा विशेष गरी दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल, स्कुटीहरूको चाहिँ भएको छ।
हजुर। ओहो
हिजो मात्रै पनि आजको 24 घन्टाको हिसाबमा देशैभरि 5वटा दुर्घटना भएको छ, त्यहाँ चाहिँ फ्याटलिटी भएको छ।
ओहो।
अधिकांश मोटरसाइकल र स्कुटीको चाहिँ छ बढी।
हजुर। यो दसैँलाई चाहिँ अलिकति व्यवस्थित, मर्यादित, संयमित भएर मनाउनको लागि केही सुझाव छ तपाईँको नागरिकहरूलाई?
अब हामीले दुई तिनवटा हामीले हाम्रो फेसबुक लगायत हामीले चाहिँ ऊ पनि गरेका छौँ, आह्वान पनि गरेका छौँ सबैलाई चाहिँ यो दसैँ दसैँ जस्तो नहोस्, कसैको लागि चाहिँ दशा नबनोस्, तिहार झिलिमिलीको तिहार बन्नुपर्छ र अन्य संस्कृतिहरू पनि त्यही किसिमले जुन जुन तत्त हाम्रा संस्कार संस्कृति छन् त्यो हिसाबले चाहिँ उल्लासमय वातावरणमा मनाउनुको लागि सबैले जिम्मेवार हुन पर्दछ।
ओहो। हजुर हजुर।
म भनिरहँदा अहिले म वर्दी लगाएको पुलिस भए पनि बिना वर्दीको म पनि नागरिक हो, तपाईँ बिना वर्दीको प्रहरी हो।
ओ हो।
त्यसैले हामी दुईटा पक्ष असाध्यै मिल्न जरुरी छ।
हजुर
एक आपसमा सहयोग भएन भने यो दसैँ अथवा चाड हरेक क्रियाकलापहरू चाहिँ हामीले सोचे जस्ता अथवा सुरक्षित नहुन सक्छन्। त्यसैले एक आपसमा सहयोग गर्न जरुरी छ, पहिलो पाटो।
हजुर
दोस्रो पाटो, हामी चोरीका घटनाहरू बढी हुन्छ, त्यसैले यो चोरीको घटना नघटोस् भनेर हामीले हिजो अस्ति मात्रै फेसबुकमा हामीले चाहिँ दसैँ भनेर एउटा सानो भिडियो क्लिप पनि हालेका छौँ।
हजुर हजुर।
घर तपाईँ जाँदै हुनुहुन्छ भने घर चाहिँ पुरै नछोड्नु होला, सकेसम्म एउटा मान्छे बसोस्, अथवा छोड्ने परिस्थिति भयो भने पनि फेसबुकमा लाइभ गर्ने, फोटो सेयर गरेर हामी त जाँदैछौँ 2 हप्ताको लागि भनेर चोरलाई सजिलो नपारिदिनुहोस् होइन।
आहा। हजुर हजुर
यदि त्यसरी जाँदै हुनुहुन्छ भने छिमेकीलाई चाहिँ निगरानी राख्नलाई अनुरोध गर्नुहोस् अथवा नजिकको प्रहरीलाई चाहिँ हामी यसरी जाँदैछौँ यति दिनको लागि चाहिँ हाम्रो यतातिर निगरानी राखिदिनुहोस् है भन्यो भने प्रहरीको गस्ती अथवा हाम्रो पुलिसको भिजिलेन्स त्यतातिर हामीले बढाउन सकिन्छ, सजिलो पर्छ।
हजुर हजुर हजुर
र अनि अब अहिले त्यो चाहिँ नहोस् भनेर हामीले काठमाडौँको हकमा सिसी क्यामेराको चाहिँ मोनिटरिङ गर्ने, आवश्यकता अनुसार ड्रोन पनि युज गर्ने र अब गस्ती र सादा पोसाकमा गस्ती पनि खटाएका छौँ।
हजुर हजुर हजुर
हामीले गर्ने अनुरोध भनेको त्यही मैले अघि नै भने, हामी सबैले मिलेर सुरक्षित हिसाबले गर्न जरुरी छ। त्यो भयो भने सूचनाका आदान प्रदानका कुराहरूदेखि लिएर सुरक्षित बनाउन चाहिँ सहज पर्छ।
हजुर। हामीले जनशक्ति परिचालन गरिसकेका छौँ 50,000 भन्दा माथिको हाराहारीमा देशभरि।
जनशक्ति परिचालन भइसक्यो, हाम्रो त 5-7 दिन नै भइसक्यो। अब गत आइतबारदेखि हाम्रो त्यो सुरु भयो लागू योजना।
हजुर हजुर।
काठमाडौँ उपत्यकाको हकमा भन्ने हो भने त 12,000 भन्दा बढी नै जनशक्तिहरू चाहिँ परिचालित छ।
मुख्य जोखिम चाहिँ कुन छ अलि हामीले मुख्य देशैभरिका हेर्ने हो भने?
देशैभरिको जोखिम भनेको चाहिँ एउटा एक्सिडेन्ट, दुर्घटना, दोस्रो अलिकति लुटपाट, चोरी र लुटपाट, अनि नाकामा पनि कहिलेकाहीँ चाहिँ स्थल मार्गबाट चाहिँ नाकामा आउनेहरू पनि यात्रुहरू चाहिँ लुटिए, दुःख पाइयो भन्ने छ।
हजुर हजुर
त्यसका लागि पनि हामीले सीमा नाकाहरूमा 50 ठाउँमा, देशैभरि 50 ठाउँमा चाहिँ हामीले हेल्प डेस्क चाहिँ राखेका छौँ।
हजुर हजुर हजुर। जस्तो कि ठाउँहरूको चर्चा गर्ने भने कुन ठाउँ चाहिँ बढी चाहिँ अलि लुटपाट हुने, दुर्घटना हुने?
दुर्घटना चाहिँ बाहिर, काठमाडौँभन्दा बाहिर भनौँ न हाइवेमा र अन्य इलाकामा बढी हुन्छ।
हजुर
यो दसैँको पिरियडमा हाम्रो मूल्याङ्कनमा गत वर्षको गतको अध्ययन गर्दा चोरी चाहिँ सहरी इलाकामा, चाहे काठमाडौँ उपत्यका होला, पोखरा, विराटनगर, यस्ता अलिकति बढी डेन्स एरियामा चाहिँ अलिकति बढी हुन्छ।
हजुर हजुर अह तराईका जिल्लामा चाहिँ बढी दुर्घटना, काठमाडौँमा चाहिँ अलिक चोरीहरूको त्यसको अनुसार चाहिँ विशेष संहिता तपाईँहरूले चाहिँ अपनाउनु भएको छ मध्यनजर चाहिँ।
चोरी होइन, हामीले अघि मैले सुरुमा पनि यहाँलाई अनुरोध गरेँ, हामीले सुरक्षा योजना लागू गर्दै गर्दा दुई तिनवटा कुराहरू गऱ्यौँ। त्यसमध्येमा यो चोरी डकैती र अनि कालोबजारी र कृत्रिम अभाव। अहिले जस्तो बजारमा सर्टेन भएको छ, चिनीको सर्टेन भएको छ, आजदेखि सम्भवतः चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ भने यसमा पनि हामीले यो अस्ति 15 गतेसम्म पनि 194 जनालाई चाहिँ कालोबजारीमा अन्तर्गत हामीले कारवाही गरिसकेका छौँ।
हजुर हजुर। चिनीको हेर्नुहोस् त। भर्खर मात्र तपाईँहरूले प्रहरी दिवस पनि मनाउनु भयो होइन, धुमधामको साथ?
हो, हाम्रो असोजको अन्तिम गते कानुन त हामीले चाहिँ लिगालिटी पाएको भनेको 2012 सालमा चाहिँ प्रहरी ऐन बन्यो, त्यसकै आधारमा चाहिँ हामीले चाहिँ 68औँ प्रहरी दिवस चाहिँ मनायौँ।
हजुर हो, खुसियालीको साथ तपाईँहरूले मनाउनु भयो। त्यसमा केही निर्णयहरू पनि भयो कि प्रहरीको लागि?
होइन, त्यसमा यस्तो खासै त्यस्तो किसिमको चाहिँ निर्णय हुँदैन। हामीले चाहिँ प्रहरी दिवसमा विशेष गरी जागिरको दौरानमा काम गर्दा अमरत्व प्राप्त गर्ने प्रहरीलाई चाहिँ सम्झन्छौँ, एक दिन श्रद्धाञ्जली कार्यक्रम गर्छौँ र अर्को दिन चाहिँ हामी प्रहरी दिवस चाहिँ मूल समारोह समिति गर्छौँ।
हजुर हजुर।
त्यसमा हाम्रा चाहिँ पुरस्कार वितरणका कुराहरू होला, आन्तरिक गेमहरूका कुराहरू हुन्छन्, त्यसपछि हाम्रो इतिहास भनौँ न, प्रहरीको इतिहास कसरी सुरु भयो, नयाँ प्रहरीलाई चाहिँ देखाउनु पनि पर्ने हुन्छ, आम नागरिकलाई चाहिँ भूमिकाका विषयमा चर्चा हुन्छ।
प्रहरीलाई सम्झिने, प्रहरीका भूमिकाका विषयमा चर्चा गर्ने होला, दायित्वका विषयमा, जवाबदेहीका।
अब यही विषयमा चाहिँ थुप्रै किसिमका चाहिँ परिसंवादहरू पनि हुन्छ, विभिन्न विषयमा विभिन्न समेटेर परिदृश्यमा त्यही हिसाबले चाहिँ मनाइन्छ हाम्रो।
सुरक्षाका सवालमा प्रहरीहरू चाहिँ बढी दायित्व, बढी जिम्मेवारी चाहिँ हुनुपर्छ देखिन्छ है।
होइन, संविधानले र प्रहरी ऐनले पनि नेपाल प्रहरीलाई मुख्यतया अपराध अनुसन्धान नियन्त्रण र त्यसपछि सुरक्षा मेन जिम्मेवारी यही दिएको भएर हामी त्योप्रति संवेदनशील छौँ।
हजुर। अब चर्चा गरौँ सामाजिक साइबरहरूका क्राइमका विषयमा पनि। यी घटनाहरू अलि बढी तपाईँहरूलाई चाहिँ चुनौतीको रूपमा देखा परेको हो पछिल्लो समय?
अहिले पछिल्लो समय जस्तो विगतको वर्षभन्दा अहिले गएको चाहिँ लास्ट फिस्कल इयरमा 20% अपराध बढ्यो।
ए
20% अपराध बढ्नुमा सबैभन्दा हामी चाहिँ हेर्दाखेरि ग्राफ हेर्दा सबैभन्दा बढी चाहिँ डिजिटल प्लेटफर्मको युज अथवा साइबर फ्रड, साइबर भयो अथवा ब्याङ्क फ्रडका कुराहरू चाहिँ सबभन्दा बढी सङ्ख्या देखिन्छ आर्थिकको हिसाबले।
ए आर्थिक क्राइम यसो नियन्त्रण गर्न प्रयास पहलहरू के भइरहेछ तपाईँहरूको?
होइन, अब नियन्त्रण गर्नको लागि पहिलो कुरो त साइबर ब्युरो गठन भएको छ र साइबर ब्युरोले चाहिँ एक्टिभली काम गरिरहेछ। तथापि साइबर ऐन छैन हामीसँग, ड्राफ्ट भएको छ, अझ आइ नसकेको अवस्था छ।
ए
हामीले अहिले विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ पर्छौँ, त्यो सफिसियन्ट छैन, एउटा कुरो।
हजुर हजुर।
अर्को कुरो अब हामीलाई त्यसमा अलिकति चुनौती पनि छ, किनभने जिल्ला जिल्लामा चाहिँ हामीले चाहिँ साइबर अपराधका चाहिँ मुद्दाको अनुसन्धान गर्नुपर्ने हुन्छ। हामीले ट्रेन म्यान पावरको चाहिँ अब हामीले व्यवस्थापन गर्नुपर्ने होला।
हजुर।
त्यसपछि टेक्नोलोजी, त्यसका लागि त स्रोत साधन पनि चाहियो नि, त्यही हिसाबले त्यता पनि हाम्रो चाहिँ ध्यान गएको छ, बिस्तारै चाहिँ बन्छ।
ओ हो हो हो। अब कहिले बन्छ भन्ने टुङ्गो चाहिँ छैन यसको?
होइन, टुङ्गो त अब यस्तो छ, यो अनुसन्धान चिजहरू अथवा यसका विकासक्रम ट्रेनिङ भनेको त यो त अनगोइङ प्रोसेस भयो।
हजुर।
कतिपय हाम्रो क्षमतामा निर्भर हुनुपर्ने हुन्छ, कतिपय हामीले चाहिँ माथि तालुक कार्यालय अथवा सरकारसँग माग्नुपर्ने पनि चिजहरू हुन्छ, त्यो अनुसार चाहिँ पर्छ।
तर सामाजिक सञ्जाल अब यो टिकटकमा हेर्ने हो भने विकृतिका घटनाहरू धेरै बढेका छन्, तपाईँहरूको ध्यान त्यहाँसम्म पुगेको छ कि छैन?
होइन, यसमा हामीले अब यो त ध्यान स्वाभाविक हिसाबले, किनभने हाम्रो साइबर ब्युरो छ, त्यसले पनि वाच गर्छ र हेडक्वार्टरमा पनि हाम्रो चाहिँ डेस्क छ, त्यो सम्बन्धी हेर्ने डेस्क छ, उसले 24 आवरै हामीले त्यो चाहिँ वाच गर्छौँ र त्यो भएका कुराहरू हामीले सम्बन्धित उसमा चाहिँ आवश्यक कारवाहीको लागि तुरुन्तै इमिडिएट हामीले चाहिँ फरवर्ड गर्छौँ।
हजुर।
त्यो एउटा पाटो भयो। तर समस्या के हो भन्दाखेरि टिकटक होला अथवा फेसबुक होला अथवा अन्य जुन पनि हामीले चाहिँ प्लेटफर्महरू, डिजिटल प्लेटफर्महरू, ट्विटर, त्यसको कर्पोरेट अफिस नेपालमा छैन।
हजुर हजुर। ट्विटर भनौँ होइन? ए
त्यसैले कारवाही गर्नलाई जस्तो एउटा कसैको भनौँ न इमेज ड्यामेज गर्ने हिसाबले ट्विटरमा आयो, हामीले ट्विटरलाई लेख्नुपर्ने हुन्छ, अथवा टिकटकमा आयो, टिकटकको चाहिँ आफ्नो केन्द्रीय कार्यालयमा लेख्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसले चाहिँ तत्काल चाहिँ त्यो किसिमको एक्सन लिँदिँदैन अथवा ढिलो हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ त्यो लम्बिने कारण हुनसक्छ। त्यो लम्बिँदै जाँदा अर्को मान्छे, पीडित मान्छे झन् पीडा थपिने अवस्था आउँछ।
ओहो।
त्यसैले चाहिँ यो समस्या एउटा त्यो हो भने त्यसको कर्पोरेट अफिस छैन। अर्को ती देशहरूसँग जहाँ यिनका कर्पोरेट अफिसहरू छन् त्यो देशसँग चाहिँ हाम्रो चाहिँ म्युचुअल लिगल एसिस्टेन्ट चाहिँ ट्रिटी छैन, एमएलएटी छैन।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि पनि कठिनाइ छ। एमएलएटी चाहिँ गर्नलाई त अब नेपाल सरकारले पनि कोसिस गरिरहेछ, हामी हाम्रो तर्फबाट पनि कोसिस गर्छौँ।
अपराधीलाई समात्न चाहिँ मुस्किलै छ त्यसो भए नेपालको सन्दर्भमा चर्चा गर्ने हो भने प्रमाणहरू जुटाएर।
अब अलि चुनौती छ, मुस्किल भन्दा पनि यसले लामो समय लिने।
हजुर हजुर।
अनि अब किनभने अब यो त दुई देशीय त्रिदेशीय हुनसक्छ र हामीले चाहिँ अब हामीसँग यहाँ कर्पोरेट अफिस भएको भए तुरुन्त गर्न सकिने परिस्थिति थियो होला, त्यसका डाटा लिन सक्ने, कोही सिङ्गापुर जानु पठाउनु पर्ने, कोही अमेरिका पठाउनु पर्ने, कोही अन्यत्र देशहरूमा छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसको टाइम पनि लाग्छ र कतिपयसँग चाहिँ हाम्रो चाहिँ ट्रिटी पनि छैन, त्यसले गर्दाखेरि नपाउने पनि सम्भावना हुन्छ।
छिटो छरितो हुन्छ नि सर्वसुलभ रूपमा चाहिँ अब हामीले न्याय दिने, अपराधी समात्ने त्यो कदममा हामी पुग्दैन।
होइन, त्यसका लागि दुई तिनवटा कुरा मैले अघि पनि झार गरेँ। एउटा कानुन चाहियो, साइबर ल चाहियो, त्यो अहिले बन्दैछ अथवा अब उसमै छ, प्रोसेसमा छ।
हजुर हजुर हजुर।
अर्को ती सम्बन्धित जहाँ जहाँ कर्पोरेट अफिसहरू सबै यहाँ नेपालमा भइदियो भने छिटो हुन्छ। अनि दोस्रो तेस्रो कुरो चाहिँ त्यो भएन भने त्यो देशहरूसँग चाहिँ हामीले एमएलएटी चाहिँ हुन जरुरी छ। त्यो भयो भने छिटो छरितोको लागि त्यो हो, अन्यथा यसले टाइम लिन सक्छ। टाइम धेरै लिँदाखेरि हामीसँग लिगल बाउन्ड हुन्छ फेरि। यहाँ चाहिँ 30 दिनमा चाहिँ हामीले मुद्दा बुझाउनु पर्ने, उताबाट 30 दिनसम्म चाहिँ त्यसको चाहिँ प्रोसेस अथवा प्रक्रियाको केही जवाब नआउँदा त मुद्दा फितलो हुन सक्छ।
हजुर हजुर। ओ हो हो। त्यो समस्या त जटिल रूपमा देखिया छ, हेर्नुहोस् त अहिले छ।
अपराधीले चाहिँ सही किसिमको छ, त्यो समस्या छ। हामी त्यसको लागि अब हामीले तालुक गृह मन्त्रालयको पनि ध्यान आकर्षण गरेका छौँ र यसको चाहिँ अब सम्भवतः छिटो निकास निस्केला।
हजुर। तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पीडितलाई न्याय दिनको लागि चाहिँ पहल प्रयास गर्नुहुन्छ, तर विविध व्यवधानहरू कारणहरू छन् कि तपाईँहरूले गर्न सक्नु भएको छैन, होइन?
होइन, हामीले चाहे जति भएको छैन, हामीले चाहे जति पनि भएको छैन। अब पीडित अथवा पीडक पक्षले उहाँले चाहिँ चाहे जति पनि हुन सकेको त छैन।
के सूचनामा पनि कमी भएको हो? हामीलाई चाहिने जति सूचना नदिएर पनि सहयोग सपोर्ट।
होइन, सूचना त यस्तो छ, एउटा डिजिटल प्लेटफर्ममा आउने सूचना त हामी आफै अध्ययन गर्ने भयौँ, त्यो किनभने हामीसँग त्यो छ, 24 आवर हामीले चाहिँ त्यो वाचै गर्छौँ। र अर्को मान्छे चाहिँ खुलेर नआउने चाहिँ छ।
ए समाज
एकचोटि कतिपय चाहिँ निवेदन दिन्छन्, मेरो जस्तो भनौँ न फेसबुक मार्फत मेरो इमेज ड्यामेज गरिदियो, मेरो जिउ मेरो टाउको राखेर अरूको जिउ राखेर यसरी गरिदियो भनेर निवेदन अपमान गर्यो, बेइज्जत गर्यो भनेर निवेदन दिनुहुन्छ।
अपमान गरिदियो, बेइज्जत गरिदियो।
पछि त्यसलाई चाहिँ कारवाही गरौँ त आउनुहोस् भन्दाखेरि कहिलेकाहीँ चाहिँ नआइदिने, होइन, त्यो मुद्दाको प्रोसेसलाई अगाडि बढाउनमा चाहिँ त्यति अलिक रुचि नदेखाएको अवस्था पनि छ कतिपय अवस्थामा।
के चेतना नपुग्या हो जनतामा, के हो खास अन्याय न्याय सहेर बस्नु?
यो चाहिँ यस्तो हो, हाम्रो सोसल मेकानिजम, सोसल स्ट्रक्चर र हाम्रो मानसिकतामा परिवर्तन हुन जरुरी छ।
हजुर हजुर। जनताहरू सूचना दिनुपर्छ, हामी अन्याय सहेर चाहिँ बस्नु हुँदैन है, हामी प्रहरीको साथी बन्नुपर्छ भन्ने खालको त्यो मानसिकतामा विकास भएको छ।
अनि पहिलाको दाँजोमा चाहिँ छ। पहिलाको दाँजोमा यदि केही वर्ष अगाडि हेर्ने हो भने घरेलु हिंसा लगायत महिला हिंसाका केसहरू सकेसम्म घरबाट बलात्कार चाहिँ जन्य क्रियाकलापहरू भनौँ न, घरेलु हिंसा भनौँ त्यसलाई समग्रमा, ती चाहिँ बाहिरै आउँदैन थिए।
बलात्कारका कुराहरू होला होइन, एसिडका कुराहरू, हत्या हिंसा। हजुर।
कतिपय घरबाट बाहिर गयो भने हाम्रो बेइज्जत हुन्छ, समाजमा बेइज्जत हुन्छ, भन्ने चाहिँ त्यो घरभित्रै मिलाउने अथवा समाजमै मिलाउने, त्यसलाई एक्सपोज हुन दिँदैन थियो।
ए लुकाइन्थ्यो।
तर अहिले
अनि अपराधीलाई प्रोत्साहन गर्ने काम हुन्थ्यो।
चाहिँ पुलिस कहाँ आउँछन्? अहिले चाहिँ दोस्रो ग्राफमा हेर्ने हो भने त यही घरेलु हिंसाको र रेपकै घटनाहरू त बढी देखिन्छ नि मुद्दाको हिसाबले।
हजुर हजुर हजुर।
त्यसै अहिले त्यो चाहिँ आउने क्रम छ भने अहिले यो साइबरको चाहिँ क्राइमहरू जुन डिजिटल प्लेटफर्म अथवा डिजिटल माध्यमबाट भएको छ त्यसमा आउन त आइरहेछन्, त्यो हिसाबले चाहिँ अलि त्यति चाहिँ आएको छैन। अब अलि यो पनि आउला बिस्तारै।
अहिले घटनाहरू बढेका छन्, अपराधका घटनाहरू बढेका छन् कि घटेका छन्, तथ्याङ्कले के बताउँछ?
अनि मैले त्यही तथ्याङ्कको आधारमा अहिले यो रिसेन्ट यो चलिरहेको चालु वर्षको त हामीले डाटा चाहिँ त्यति केलाइसकेका छैन। गत वर्षको हिसाबले गर्दाखेरि सबैभन्दा बढी अहिले बढेको भनेको चाहिँ साइबर रिलेटेड, चाहे फ्रड होला होइन, अनि त्यसपछि चेक बाउन्सको कुरा होला, मिटर ब्याजीका कुराहरू होला, सहकारी ठगीका कुराहरू होला, यो चाहिँ ह्वात्तै बढेको छ होइन।
हजुर। ओ हजुर हजुर।
त्योभन्दा अघिल्लो वर्ष 12वटा 13वटा मुद्दा हुन्थ्यो भने अहिले चाहिँ 1000 प्लसको मुद्दा आयो भने चाहिँ त्यति पर्सेन्टेजले चाहिँ बढेको छ।
ओहो।
र अन्य पनि जस्तो अब रेपको पनि बढेको छ, तर कम्पेरिटिभली धेरै बढेको छैन, थोरै बढेको छ। यो त अब विभिन्न कारणले पनि हुनसक्छ।
हजुर। भनेपछि केही घटनाहरू नियन्त्रण भएको छ भने केही चाहिँ वृद्धि भएका छन्, नयाँ घटनाहरू चाहिँ वृद्धि भएका छन्। पहिले चाहिँ आर्थिक क्राइमका घटनाहरू हुँदैन थिए होइन, सामाजिक क्राइमका घटनाहरू चाहिँ पहिलेका।
अब यो आर्थिक क्राइम हुन्थ्यो तर थोरै हुन्थ्यो र यो डिजिटल्ली चाहिँ हुँदैन थियो पहिला।
हजुर। ए ए हजुर।
अहिले चाहिँ डिजिटल माध्यमबाट तपाईँलाई यतिको चाहिँ तपाईँलाई चाहिँ चिट्ठा पर्यो भनेर ठगिने हैन, अथवा यो सेल लागेको छ यो मार्फत चाहिँ ब्याङ्क, यो मार्फत चाहिँ चिट्ठा खोल्ने अथवा सामानहरू चाहिँ सप्लाई गर्ने नाममा ठगिने, विभिन्न चाहिँ अब पैसा माग्ने हो, यो किसिमका चाहिँ यो बढेको छ अहिले हो।
अँ अँ हजुर हजुर। पैसा माग्ने होइन, ठग्ने, त्यो छ। यो घटनाहरू चाहिँ बढेको छ होइन। यसलाई नियन्त्रण गर्नलाई तपाईँहरूको प्रयास पहल त जारी नै छ होइन।
होइन, साइबर ब्युरो लागिरहेछ, अरे अन्य अपराध अनुसन्धान चाहिँ अरू शाखाहरू पनि छन्, त्यो हिसाबले चाहिँ अगाडि बढ्यो।
शून्यमा झार्न सक्छौँ हामी?
यस्तो छ, यो अपराध भन्ने कुरो शून्यमा झार्ने भन्ने कुरो चाहिँ हामीले कल्पना गर्न त्यति उचित हुँदैन भन्छु मैले।
हजुर।
किनभने समाज, जहाँ समाज हुन्छ त्यहाँ अपराध हुन्छ।
हजुर।
समाजमा राम राज्यमा पनि त अपराध भएका घटनाहरू थिए भन्ने भनेपछि सत्ययुगमा भनेपछि त्यो कलियुग हो। जहाँ समाज हुन्छ त्यहाँ बेमेल हुन्छ, त्यहाँ केही टिका टिप्पणी हुन्छ, केही असमझदारी हुन्छ, सानातिना घटनाहरू त हुन्छ।
हजुर। हजुर।
शून्यमा झार्ने भन्दा पनि हामीले न्यूनीकरण कसरी गर्ने भन्नेमा चाहिँ लाग्न जरुरी छ।
विभिन्न प्रकृतिका घटनाहरू घटिरहेका छन् मुलुकमा होइन, अपराधका कुराहरू पनि छन्। जस्तो यहाँले पनि आफ्नो दौरानमा, सुरक्षा दिने दौरानमा धेरै घटनाहरू पनि हेर्नु भएको छ। निर्मला पन्तले अहिलेसम्म न्याय पाएका छैन, अरू चेलीहरू पनि बलात्कृत भएका छन्। यी घटनाहरूले चाहिँ कहिले न्याय पाउँछन् त?
होइन, यो हामी स्वाभाविक हिसाबले तपाईँले उल्लेख गरे जस्तै निर्मला पन्त लगायत 8-10 वटा केसहरू यस्ता छन्। अहिले पनि हामी त्यसमा लागिरहेका छौँ, हामी निष्कर्षमा पुग्न सकेको अवस्था छैन, त्यो हामीलाई पनि बोध भएको छ।
हजुर। हजुर।
र ती बाहेकका अरू घटनाहरू पनि थुप्रै घटना घटिरहन्छन्, तपाईँ हामी देखिरहन्छौँ दैनिक होइन। कहिले चाहिँ सामूहिक हत्या भएका छन् होइन, कहिले चाहिँ काटेका छन्।
छन् छन्।
अब अस्ति भर्खर धेरै धेरै चिजहरू मतलब घटनाहरू घटिरहेछन्।
खुकुरी प्रहारदेखि लिएर होइन छ।
अब त्यसको अर्थ हामीले आत्तिहाल्ने अवस्था चाहिँ होइन, किनभने समग्र शान्ति सुरक्षाको यदि अवस्था अथवा अपराध अनुसन्धानको अवस्था हेर्ने हो भने अन्य देशहरूको चाहिँ दाँजोमा हेर्ने हो भने हामी चाहिँ सन्तोषजनक परिस्थितिमा छौँ भन्छु मैले चाहिँ हामीले मूल्याङ्कन गर्दा।
हजुर।
तथापि अब हामीले पूर्ण सन्तोष लिने अवस्था चाहिँ होइन, किनभने दैनिक रूपमा
तर लामो समय भयो नि त निर्मलादेखि लिएर अन्य चेलीहरूको घटनाको त न्याय दिन सकेन, प्रहरी त यसमा त असफल भयो।
होइन। यो त्यही त मैले अघि नै भने त्यो लगायत 8-10 वटा यस्तो घटना छन्, हामीले चाहिँ यसलाई निराकरण गर्न सकेको परिस्थिति छैन। यद्यपि हामीले छोडेको चाहिँ छैन है,
त्यो प्रमाण जुटाउन सक्नु भएन तपाईँहरूले?
यो प्रमाणकै अभावमा हो, किनभने प्रमाण नभएर मुद्दा चाहिँ अगाडि बढ्दैन, प्रमाणको आधारमा बढ्नेछ।
हजुर।
हामी त्यो प्रमाणहरूको खोजीमा, त्यो लगायतका अन्य घटनाहरू पनि छन्, प्रमाणको खोजीमा अहिले पनि हाम्रो डेडिकेटेड टिम लागिराखेकै छ।
अब सुरक्षाको चर्चा गरौँ, नेपालीहरू कतिको सुरक्षित छन् अहिले वर्तमानको चर्चा गर्ने हो भने? शान्ति सुरक्षा कायम गर्न हामी सफल छौँ?
अनि मैले अघि यहाँहरूलाई चाहिँ अनुरोध गरेँ, अन्य देशहरूको दाँजोमा यदि हेर्ने हो भने अब हामीले हामीलाई आफैलाई भाग्यमानी ठान्नुपर्छ, नेपाल शान्ति छ, किनभने त्यस्ता किसिमका कन्फ्लिक्टहरू भएका छैनन् ठुल्ठुलो
शान्त छ, शान्ति छ नेपालमा त्यसो भए।
होइन, कम्पेरिटिभली होइन।
हजुर हजुर।
अपराध हुनु भनेको एउटा ठाउँ हो, अहिले संसारमा हेऱ्यो भने अपराध विहीनको देश त कहीँ पनि हुनै सक्दैन, त्यो कल्पनै नगरे पनि हुन्छ। तर अपराध हुनु एउटा, अपराधीलाई सजाय हुने एउटा कुरो होला, र त्यो अपराध भइरहँदा प्रहरीको चाहिँ रेस्पोन्स अथवा सुरक्षा निकायले कति छिटो रेस्पोन्स गर्यो भन्ने एउटा कुरो होला, त्यसमा आफ्नो लगनशीलता कति देखायो भन्ने एउटा होला नि त।
हजुर हजुर। हो हो।
त्यसले गर्दा जुन पीडक पक्ष अथवा पीडित मान्छे पीडितले कति राहत पायो, महसुस गर्यो भन्ने कुरोमा चाहिँ त्यसमा त्यसले हो। समग्र शान्ति सुरक्षा भनेको त अब हामीले प्रहरी घर घरमा दैलो दैलोमा राखेर प्रहरी राख्न सक्न त सम्भावना हुँदैन, तर हामीले दिलाउने भनेको चाहिँ सुरक्षित महसुस दिलाउने हो। हामी सुरक्षित छौँ है, धेरै हदसम्म हामी सुरक्षित छौँ, हामी चाहिँ हिँड्न सक्छौँ, हामी सुत्न सक्छौँ भन्ने हो नि त।
निर्धक्क भएर हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ। ओहो, अह
त्यो बनाउनको लागि चाहिँ नेपाल प्रहरी चाहिँ 24 घन्टा 7 दिन प्रयत्नरत छ।
अह मुस्कान सहितको सेवा भन्नुभएको छ, त्यो भएको छ? मुस्कान सहितको जुन नारा छ नि तपाईँहरूको स्लोगन।
होइन, अब हामीले यस्तो हो, यो स्लोगन एउटा पाटो भयो।
हजुर,
हामीले चाहिँ त्यो के हो त भन्दाखेरि मुस्कान सहितको प्रहरी अथवा प्रहरी मेरो साथी भनिरहँदा हामीले चाहिँ यी क्रियाकलापहरू आम नागरिकमा लिइरहँदा यसको एउटै मात्र मूल उद्देश्य त के हो त भन्दाखेरि एउटा अवेरनेस फैलाउने, समाजमा चेतना फैलाउने हो।
हो, जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो। हजुर,
र दोस्रो, हामी नागरिकको सहयोग बिना बेग्लै किसिमले आफ्ना क्रियाकलापहरू गर्न सक्दैनौँ है। समुदाय बिना प्रहरी, त्यसैले त हामीले सामुदायिक प्रहरी भनेर कार्यक्रम चलाउँछौँ।
हजुर,
समुदायको सहयोग बिना प्रहरीले चाहिँ अधिकांश क्रियाकलापहरू अगाडि बढाउने सम्भावना हुँदैन। त्यसैले समुदायको सहयोग चाहिँ अपरिहार्य हो प्रहरीको लागि, चाहे अनुसन्धानको सिलसिलामा, चाहे अन्य क्रियाकलापहरू गरिरहँदा अथवा विकासकै क्रममा भन्ने हो भने पनि सुरक्षाको त जहाँ पनि आवश्यकतै पर्छ।
हजुर, ओ हो हो, हजुर।
त्यसैले त्यो सुरक्षाको आवश्यकता पर्दा समुदायको चाहिँ सहयोगको ठुलो अपेक्षा गर्छु, त्यो ठुलो महत्त्वपूर्ण पनि रहन्छ।
समुदायको सहयोग कतिको पाउनु भएको छ यहाँहरूले हरेक विषयवस्तुमा विकासदेखि लिएर?
होइन, पाइरहेको छौँ, समुदायको सहयोग पाइएको छ। पहिलाको दाँजोमा अहिले आम नागरिकहरूले प्रहरीलाई चाहिँ सूचना दिने, होइन, प्रहरीसँग खुलेर गफ गर्ने अथवा अझै भन्ने हो भने पहिला पहिलाको जस्तो सीमाकृत व्यक्तिहरू जो प्रहरी कहाँ आउनै नसक्ने परिस्थिति थियो, अहिले सजिलै प्रहरी कहाँ आउने र आफ्नो कुरा राख्ने सम्मका चाहिँ धेरै हदसम्म चाहिँ त्यो चाहिँ अगाडि बढेको देखिन्छ।
ओ हो हो, जस्तो यहाँले सीमान्तकृत भनेको वादी समुदायहरू पहिलेका ओ हो,
जोसुकै समुदाय अथवा पहाडमा वादी समुदाय भन्नु होला, तराईमा मुसर सुसर होला अथवा अन्य ठाउँमा अन्य जाति विशेष भन्दा पनि पिछडिएको वर्ग जसको एप्रोच पुग्दैन, अल्पसङ्ख्यक होला अथवा बाहुनै भए अथवा क्षेत्री भए पनि त्यो चाहिँ कतिपय सबै क्षेत्री सबै बाहुन चाहिँ माथिल्लो लेभलको नहुन सक्छ, होइन, त्यो आफ्नो अनुसार चाहिँ स्तर अनुसारको चाहिँ होला, तिनीहरूको चाहिँ एप्रोच चाहिँ अहिले चाहिँ बढेको छ।
हो हो हो, हजुर, अल्पसङ्ख्यक वर्ग। ओ हो हो हो, हजुर हजुर। अहिले तपाईँहरूसँग सामु पुग्न सक्नु भएको छ, त्यसो साथी बन्न सक्नु भएको छ उहाँहरूको कस्तो केही फरक पाउनु भएको छ उहाँहरूको पीडा वेदनाहरू?
धेरै हदसम्म चाहिँ हामीले महसुस गरेका छौँ। होइन, फरक छ स्वाभाविक हिसाबले।
अरू
तपाईँले अहिले पनि हामीले प्रदेशगत हिसाबले हेर्दाखेरि जस्तो मधेस प्रदेशमा त्यो सीमान्तकृत व्यक्तिहरूसँग चाहिँ प्रहरी कार्यक्रम चलाएको छ, यो असाध्यै राम्रो देखिएको छ। हरेक गाउँ गाउँ टोल टोल जहाँ प्रहरी आयो भने मान्छे भित्र लुक्थे, भाग्थे, घरभित्र ढोका थुन्थे, अब प्रहरी आएपछि बाहिर आएर नमस्कार भन्ने भएको छ।
भाग्थे, डराउँथे।
भनेको यो धेरै हो।
ए हजुर हजुर।
जस्तो कर्णाली प्रदेशतिर तपाईँले हेर्ने हो भने अहिले स्टिकर टाँसेको छ, घर घरमा स्टिकर टाँसेको छ, त्यो स्टिकर टाँसेको कारणले त्यहाँ फोन नम्बर लेखाएको छ, अहिले सूचना राम्रो आएको छ।
ए केही पढ्ने बित्तिकै हजुरलाई सम्झिहाल्छन्।
पढ्ने बित्तिकै केही पऱ्यो भने त्यहाँ घर आफ्नै घरको बाहिर चाहिँ सूचना हामीले टाँसिदिएका छौँ, स्टिकर टाँसिदिएको छु, यति नम्बरमा फोन गर्नुहोस् भने चाहिँ फोन गरेर यस्तो भएको छ है हजुर भनेर चाहिँ भनेको यो पनि एउटा चाहिँ के हो त भनेको प्रहरी मेरो साथी हो नि त, हाम्रो रिलेसनको बाउन्डिङ बढाउने चाहिँ प्रयास गर्छ।
हजुर हजुर।
जस्तो हामीले घटनाहरू चाहिँ मुद्दाको अनुसन्धान गरिरहँदा सधैँ त्यो पीडित मान्छे प्रहरीका छेउमा त बस्दैन, टाढाको मान्छे हुन्छ।
ओहो,
त्यसैले हामीले त्यसमा भएका प्रगतिहरू हप्ता हप्तामा 5-7 दिनमा चाहिँ उनीहरूलाई चाहिँ फोन मार्फत सुनाउँछौँ, हामीले यो यो गर्दैछौँ भनेपछि कमसेकम उहाँहरूलाई पनि विश्वास त दिलाउनु पऱ्यो नि, मेरो मुद्दाको अनुसन्धान प्रहरीले गर्दैछ भन्ने हिसाबले।
आहा, आहा, हजुर हजुर।
यस्ता क्रियाकलापहरू यी यस्तै थुप्रै चिजहरूले चाहिँ अहिले हामीले चाहिँ समुदायमा चाहिँ आफ्नो समुदायको र प्रहरीको चाहिँ निकटता बढाउने अथवा बाउन्डिङलाई राम्रो बनाउने, सम्बन्ध विस्तार गर्ने कुरामा चाहिँ यसले चाहिँ अलिकति राम्रो चाहिँ पाटो लिएको हामीलाई महसुस भएको छ।
हजुर, सम्बन्ध विस्तार गर्ने, हजुर, विश्वास दिलाउने कुराहरू हुन सक्ला। प्रहरी घटना घटेकै तुरुन्त त्यो घटनामा पुग्न सकेको छ? हामीहरू पुग्न सकेका छौँ?
यो ठाउँ अनुसार यसले चाहिँ विशेष गर्छ। जस्तो काठमाडौँ हकमा भन्ने भने गाडी सवारी साधनहरू सबै ठाउँमा हुन्छ, त्यसलाई 15 मिनटमा 10 मिनटमा पुगेको छ, थुप्रै पुग्छ भने अब पहाडमा को गर्ने हो भने त एक गाउँबाट अर्को गाउँमा चाहिँ 3 दिन लाग्ने परिस्थिति हुन्छ।
हजुर हजुर।
अब त टाइममा पुग्ने भन्दा त त्यसलाई त्यही अनुसार चाहिँ म्यानेज हुन्छ। तर पुलिसले सूचना पाएको 10 मिनटमा प्रहरी चाहिँ मुभ चाहिँ हुन्छ, मुभ हुने तयारी गरेर मुभ हुनु पऱ्यो नि।
10 मिनट ढिला भएन?
जस्तो कहीँ जघन्य अपराध भयो, झुन्डेको मान्छे भन्ने सूचना आयो भने उसले साधन त त्यसका लागि चाहिने चिजहरू त लिएर जानु पऱ्यो।
हजुर। ओहो, घटनाको प्रकृति अनुसार चाहिँ तपाईँहरू तयार हुने हो।
भनेको विदिन अ 10 मिनट्स प्रकृति अनुसार चाहिँ तुरुन्तै मुभ हुन्छ। भनेको 10 मिनटमा चाहिँ त्यो बाहिर निस्किसक्छ आफ्नो कामको लागि।
ए जस्तो चोरी डकैती भयो भने कति मिनटमा पुग्छ?
सहरी इलाकामा मैले भने काठमाडौँ त 15 मिनटमा चाहिँ जुनसुकै ठाउँमा पनि प्रहरी पुगिसक्छ।
3 मिनट, 4 मिनट, 5 मिनटभित्रमा हामी पुग्न सक्दैनौँ।
नजिकै छ भने त पुग्ने भयो। जस्तो काठमाडौँको हकमा सिआरबी छ, चोक चोकमा सिआरबी बसेको हुन्छ, त्यसो सेरोफेरोमा त 2-3 मिनटमा पुग्ने भयो।
हजुर।
अलि टाढा छ भने चाहिँ 10 मिनटको विदिन 10 मिनट्स काठमाडौँ भ्यालीभित्र भनौँ न, त्यो चाहिँ घटनास्थलमा चाहिँ प्रहरी पुग्छ।
अझ पनि गुनासो चाहिँ आइरहेछ है, यसमा चाहिँ अझ बढी तपाईँहरूले ख्याल गर्नु पऱ्यो कि अलिक चाँडो पुग्नु पऱ्यो कि घटना घटेको ठाउँमा प्रहरी हामीले बोलाएको टाइममा चाहिँ आइपुग्नु भएको छैन।
कहिलेकाहीँ यस्तो हुनसक्छ होइन, त्यो हाम्रो कोसिस एउटा जारी छ, त्यो हामीले गुनासोलाई अन्यथा लिँदैनौँ, हामीले सहर्ष स्वीकार गर्छौँ।
हजुर।
त्यो गुनासो उहाँहरूको चाहिँ हाम्रो सुझावले नै हामी चाहिँ अझ अगाडि बढ्ने हो, अझ छिटो छरितो बन्ने हो होइन।
एकदमै एकदमै
त्यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली लिन्छौँ, किनभने उहाँहरूले गुनासो गर्ने भनेकै प्रहरी हो, प्रहरी नै उहाँहरूसँग हो, प्रहरी चाहिँ उहाँको साथी हो।
एकदमै प्रहरी साथी हो, आपद विपदको साथी हो, परेको बेलामा
विपदको बेला जन्मेदेखि मृत्यु संस्कारसम्म नेपाल प्रहरी नै चाहिँ आवश्यक पर्छ, नेपाल प्रहरीलाई खोजी गर्छ।
एकदमै।
त्यसैले उहाँहरूले गरेका गुनासा, उहाँहरूको आक्रोशप्रति हामी नेगेटिभ कहिले पनि हुँदैनौँ। त्यसले हामीलाई झन् ऊर्जा थप्छ जस्तो लाग्छ, हामीले अनुसन्धानमा चाहिँ सजिलो पर्छ। त्यसैले त्यो एउटा पाटो हो। कहिलेकाहीँ कस्तो हुन्छ भने लोकेसन प्रपरली चाहिँ दिन नसकेका कारणले चाहिँ अलिकति ढिलाइ हुन्छ।
ओहो।
एउटा गल्लीबाट जाँदा छिटो हुन्थ्यो, फलानु ठाउँमा भने यताबाट आउनुहोस् भनिदियो भने त अलिकति 5 मिनट चाहिँ फरक पर्छ। कहिलेकाहीँ चाहिँ अब ट्राफिक हेभी ट्राफिक हुन सक्ने हुन्छ।
ओहो हो, त्यो समस्या पनि छ।
कहिलेकाहीँ जस्तो भनौँ न ठुलो यही बाटोमा आइज भने त्यहाँ एउटा ठुलो ट्रक फसिरहेको हुन्छ, फेरि रिटर्न हुनुपर्ने, यस्ता परिवृत्तिहरू चाहिँ हाम्रा छन्। तथापि हामीले चाहिँ सकेसम्म छिटो पुग्ने चाहिँ कोसिस गर्छौँ,
चाँडोभन्दा चाँडो चाहिँ घटनामा पुग्ने प्रयास चाहिँ तपाईँहरूको निरन्तर जारी नै रहन्छ।
त्यो निरन्तर जारी छ।
अब प्रहरी तालिमको प्रशिक्षणको पनि चर्चा गरौँ न। दक्ष क्षमता यो कुराहरू पनि उठिरहेका हुन्छन्। नेपाल प्रहरीहरू एकदमै क्षमतावान हुनुहुन्छ, दक्ष हुनुहुन्छ।
अब पूर्ण रूपमा दक्ष छौँ भनेर त हामीले त्यो भन्न हुँदैन, किनभने learning is a process, it's never ended, कहिले पनि रोकिने चिज होइन।
हजुर।
त्यसैले किनभने अनुसन्धानकै पाटोमा यदि गर्ने हो भने हामीले तालिम बेसिकमा अनुसन्धानको अलिकति गर्छौँ, एडभान्स गर्छौँ। तर अब किनभने अब नयाँ नयाँ टेक्नोलोजीहरू पनि आउँदै गर्दा चोरी र अपराधका पनि नयाँ नयाँ प्रकृतिहरू देखिन्छन्, त्यही अनुसार चाहिँ हामीले अपडेट हुन जरुरी छ।
ओ एकदमै।
अहिले जस्तो अहिले साइबर क्राइमहरू बढेको छ, अब हामीले साइबर क्राइमका बारेमा चाहिँ त्यहीसम्म रिलेटेड चाहिँ हामीले चाहिँ पुलिसहरू चाहिँ उत्पादन गर्न जरुरी छ, दक्ष बनाउन जरुरी छ, त्यही किसिमका स्रोत साधनहरू हामीले ल्याउन जरुरी छ।
हजुर हजुर। ओ हो।
अब भोलि फेरि अर्को नयाँ चिज आउला, त्यही अनुसार चाहिँ गर्नुपर्ने हुनसक्छ।
हजुर।
त्यो चाहिँ हाम्रो निरन्तर भयो, आवश्यकता अनुसार चाहिँ हामीले त्यसलाई गर्दै जान्छौँ भने समग्र शान्ति सुरक्षालाई खलबल नहुन नदिन, सौहार्दपूर्ण वातावरणमा मान्छेले हिँडडुल गर्नेदेखि लिएर आफ्ना दिनानुदिन क्रियाकलापहरू चाहिँ गर्नको लागि चाहिँ हामी प्रहरीलाई चाहिँ बेला बेलामा चाहिँ तालिमहरू चाहिँ गराइरहन्छौँ। त्यो हिसाबले चाहिँ हाम्रो नेपालको भनौँ न, नेपालको प्रकृति, नेपालको साधन स्रोत ठाउँ अनुसारको चाहिँ हामीले प्रहरीलाई चाहिँ त्यो हिसाबले चाहिँ मेन्टेन गर्छौँ।
हजुर हजुर।
यद्यपि हामीले अब स्पेसलाइजेसनतिर चाहिँ त्यो हिसाबले चाहिँ पूर्ण रूपमा जान सकेका त छैनौँ, केही आंशिक रूपमा चाहिँ हामी त्यता पनि लागेका छौँ,
जे समय अनुसार चाहिँ परिवर्तन हुनको लागि, रूपान्तरण हुनको लागि प्रहरीलाई चाहिँ चनाखो बनाउनु भएको छ तपाईँहरूले।
हामी त्यो प्रोसेसमा छौँ, यो प्रोसेसमा छ।
नेपाल प्रहरी त्यो प्रोसेसमा छ। देशैभरिका प्रहरीहरूलाई चाहिँ चनाखो एकदमै भनौँ न अगाडि बढ्नको लागि चाहिँ त्यो काम गरेको छ।
त्यो हाम्रो तालिमहरू पनि हुन्छ विभिन्न ठाउँमा, अनुशिक्षण तालिमहरू पनि केन्द्र सबै ठाउँमा, जिल्लामा शुद्ध तालिमहरू चाहिँ हामीले वर्षमा 2-4 वटा तालिमहरू गरिरहन्छौँ, आवश्यकता अनुसार प्रहरीलाई मात्रै केन्द्रित गरेर गर्छौँ।
केन्द्र, प्रदेश, स्थानीय सबैतिर। हजुर। ए प्रहरीको लागि भनेर। जस्तो कि प्रहरीहरू अब चाडबाड आयो, यस बेलामा तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्छ दसैँ विशेषहरू के छ?
अब हाम्रो यो दसैँको बेला चाहिँ हामी बिदा चाहिँ जाँदैनौँ, हामीले बिदा छोड्ने विशेष बिदा भनौँ न, अति जरुरी बिदा बाहेक हामी नर्मल्ली बिदा जाने प्रचलन पनि छैन, छोड्दैन पनि छैन, हामीले छोड्दैन पनि छोड्दैनौँ कसैले पनि, किनभने यो बेला नै हो प्रहरीको बढी आवश्यकता।
हजुर हजुर
घर खाली हुन्छ, मान्छे चाडपर्व मनाइरहेका हुन्छन् होइन, आपराधिक क्रियाकलापहरू बढ्न सक्छन्, त्यसैले बढी प्रहरी चाहिँ बढी चाहिँ दौड्नुपर्ने अथवा बढी भिजिलेन्स हुनुपर्ने बेला पनि यो हो।
हजुर।
त्यसैले चाहिँ हामीले पुगाउँछौँ भने, तर त्यसको अर्थ हामीले चाडबाडै मनाउँदैनौँ भन्ने होइन, हामी मनाउँछौँ। अझ मलाई त के लाग्छ भने प्रहरीले मनाउने दसैँ चाहिँ अन्य घरको व्यक्तिगत घरको भन्दा अझ बेग्लै खालको उत्कृष्ट हुन्छ, किनभने हाम्रो एउटा युनिटमा थुप्रै जातका, थुप्रै संस्कारका, थुप्रै संस्कृतिका व्यक्तिहरू हुन्छन्। हामीले चाहिँ एक आपसमा धेरै संस्कार संस्कृतिहरू सिक्ने मौका पनि पाउँछौँ भने अधिकांश हाम्रो दसैँको अब जुन दसैँ सुरु हुन्छ, दसैँमा चाहिँ खानेकुरादेखि लिएर त्यहीको व्यवस्थापन हुन्छ भने टिकाको दिन चाहिँ कार्यालय प्रमुखबाट चाहिँ टिका लाउने चाहिँ हाम्रो प्रचलन छ, त्यही अनुसार चाहिँ हामीले दसैँ मनाउँछौँ।
हजुर हजुर। यसमा तपाईँहरू खुसी हुनुहुन्छ, परिवारलाई टाइम दिनु जानुहुन्छ कि जान्नु परिवार पनि टिका लाउनु?
होइन, हामी खुसी हुन्छौँ, अनि अधिकांश दसैँको बेला पारिवारिक माहौल हाम्रो अधिकांश दसैँमा चाहिँ हुँदैन, सम्भावना हुँदैन।
हजुर,
नजिकै अब कार्यालय कार्यक्षेत्रको नजिकै छ भने 2-4 घन्टा चाहिँ घरमा पनि दिन सकिने परिस्थिति थियो होला, तर अधिकांश चाहिँ हामीले कार्यालयमै मनाउँछौँ दसैँ।
यसरी नै बित्छ दसैँ तपाईँहरूको हरेक वर्षको दसैँ?
हरेक वर्ष दसैँ यसरी नै बित्छ।
त्यसमा कुनै समस्या छैन अहिलेसम्म आएको?
होइन, हामी तालिम गर्दै कस्तो हुन्छ भने हामी त्यो लाइनमै जब नर्मल मान्छे आम नागरिक एउटा प्रहरी बन्ने कोसिस गर्दै जाँदा उसलाई चाहिँ त्यही हिसाबले चाहिँ हामीले डेभलप गर्छौँ। 6 महिना 8 महिना 10 महिनाको तालिम हुन्छ।
सिकाइन्छ।
3 महिना हामी कसैलाई भेट्नै दिँदैनौँ।
ए
पहिलो 3 महिना चाहिँ हाम्रो भेटघाटै बन्द हुन्छ होइन। हामीले चाहिँ हामी सिनियर अफसरमा भर्ना हुँदाखेरि पनि प्रत्येक दर्जाको चाहिँ हामीले चाहिँ स्वाद पाउनुपर्छ अथवा त्यो दर्जाको चाहिँ काम सिक्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबले चाहिँ हामीले ग्रोन अप हुन्छ।
आहा
हामीले दसैँमा गरेर जाँदैनौँ, हामीले त कार्यालयभित्रै दसैँ मनाउँछौँ।
आहा
त्यसैले चाहिँ हामी युज टु भएका हुन्छौँ। मैले 28 वर्ष जागिर रहिरहँदा सम्भवतः 1-2 चोटि मात्रै मैले घर परिवारसँग दसैँ मनाएको छु।
ओ
हामीले दसैँ मनाउँदैनौँ, तर हामी रमाउँछौँ, त्यसैमा खुसी हुन्छौँ।
हजुर, जनताको सेवा गर्न पाउँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ त्यसो भए प्रहरीको भूमिका।
यदि समाजसेवाको उत्कृष्ट नमुना यदि कतै खोज्ने हो भने नेपाल प्रहरी हो भन्छु मैले।
अह
30 वर्षसम्म हामीले समाजसेवा गर्छौँ निरन्तर, 30 वर्षसम्म जागिर खाँदासम्म निस्वार्थ, सबैभन्दा बढी अझ इभन त तपाईँले अहिले सुन्नुभयो दसैँमा हामी बिदा जाँदैनौँ, अरू अरू चाडमा हामी बिदा जाँदैनौँ भनेपछि त्योभन्दा बढी सम्भवतः
23 वर्षसम्म निस्वार्थ रूपमा। अह हजुर अह हजुर, मुख्य चाड भनेकै दसैँ हो, अरू त अब सहायक चाडको रूपमा हामी लिन्छौँ होइन, विशेष गरी
हो। हामी त्यसैले चाहिँ समाजसेवाको यदि उत्कृष्ट नमुना हो भने नेपाल प्रहरी हो भन्ने ठान्छु मैले।
यो 28 वर्षको यात्रामा नेपाल प्रहरी भनेको के हो, यसको भूमिका के रहेछ, तपाईँको यो यात्राको विषयमा बताइदिनुहोस् न, अनुभवहरू।
अनि मैले अहिले हुन त अझै पनि अब यो कस्तो हुन्छ भने पुलिस म अझै पनि सम्भवतः खासै पुलिस बन्न सकेको छैन कि भन्ने लाग्छ।
ओहो
तथापि जहाँसम्म मैले बुझेँ, अहिले मैले बुझ्दाखेरि अथवा मेरो साथीहरू अथवा अन्यसँग चाहिँ गर्दाखेरि जागिर खाने मान्छे अथवा व्यवसाय गर्ने मान्छेसँग पनि कहिलेकाहीँ इन्टरेक्सन हुँदा अब रिटायर लाइफ बिताउने त्यसपछि समाजसेवा लाग्छु भन्नुहुन्छ।
हजुर,
अब मैले यसो फर्केर हेर्दाखेरि मभन्दा बढी त समाजसेवा त कसैले गरेन जस्तो लाग्छ। 28 वर्षदेखि म त्यही समाजकै लागि विभिन्न ठाउँमा नेपालका 64वटा जिल्लामा मैले समाजसेवा गरेँ भनेपछि योभन्दा ठुलो समाजसेवा, योभन्दा ठुलो देश दर्शन, योभन्दा ठुलो ऐतिहासिक मेरो लागि चाहिँ उपलब्धि कुनै पनि हुन सक्दैन।
पुग्नुभयो है तपाईँ?
सरकारीको तलब रासनले सरकारको बजेटले भनौँ मेरो आफ्नो व्यक्तिगत खर्च नगरेर मैले यति उपलब्धि पाएँ भने देश विदेश चाहिँ घुम्न मौका पाएँ होइन, 18-20वटा देशहरू मैले घुम्न मौका पाएँ। यो पनि यो जागिरको कारणले हो नि।
हजुर हजुर, हो हो,
त्यसैले म यो मेरो जागिरप्रति चाहिँ प्राउड फिल गर्छु र योभन्दा उत्कृष्ट समाजसेवाको नमुना अरू हुन सक्दैन भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
हजुर,
त्यसैले चाहिँ मैले सिकेको भनेको दुईटा चिजहरू पहिला पहिला हामीले बच्चा हुँदाखेरि सोध्थ्यौँ, एउटा नर्सिङलाई चाहिँ गाली गर्थे, एउटा पुलिसलाई गाली गर्थे। यो किन गाली गर्छन् भनेको चाहिँ अहिले चाहिँ अर्थ बुझ्दाखेरि सबभन्दा चाहिने चिज यही रहेछ, यो दुईटा चिजहरू चाहिँदो रहेछ। मान्छे बिरामी हुँदा अथवा हरेक चिजमा नर्सको आवश्यकता अथवा मेडिकल लाइनकाहरू मान्छेको हुँदो रहेछ भने मान्छेलाई जन्मेदेखि मृत्यु संस्कारसम्म चाहिँ आवश्यक भने त प्रहरी रहेछ।
डाक्टरको, हजुर हजुर, अह
त्यसैले योभन्दा धार्मिक हिसाबले अथवा समाजसेवा हिसाबले गर्ने अन्य निकाय छ जस्तो लाग्दैन। त्यसैले मलाई चाहिँ यसमा चाहिँ साह्रै सन्तुष्टि छु।
खुसी लाग्छ यो क्षेत्रमा।
असाध्यै प्रहरी भएकोमा मलाई गर्व फिल हुन्छ।
अह सबै प्रहरीले यो अनुभूति गर्नुभएको छ तपाईँ जस्तै?
गर्छन् जस्तो लाग्छ मलाई। अब प्रत्येकको इन्डिभिजुअली त मैले हेर्दैन, म चाहिँ समस्त चाहिँ गर्नुपर्छ। योभन्दा गर्व गर्न लायकको समाजसेवाका हिसाबले गर्न लायकको चाहिँ अन्य ठाउँ छ जस्तो लाग्दैन मलाई।
तपाईँले जोखिम चुनौतीपूर्ण घटनाहरू, अपराधका घटनाहरू चाहिँ के के उठाउनु भयो यो यात्रामा 28 वर्ष?
होइन, अब तपाईँले स्वाभाविक हिसाबले थुप्रै किसिमका हामीले विभिन्न दर्जामा रहिरहँदा थुप्रै किसिमका घटनाहरूको अनुसन्धान पनि गरियो, कतिपयमा सफल भइयो होइन।
सम्झिनु पर्ने।
बिचमा लामो द्वन्द्वकालमा द्वन्द्वकालको परिस्थितिमा पनि जोखिमपूर्ण होइन, टाउको माथिबाट गोली गएका घटनाहरू, फर्र गोली चलेका परिस्थितिमा पनि हामीले चाहिँ आफ्नो उ गऱ्यौँ। कतिपय हाम्रै अगाडि हामीसँगै कार्यरत गर्ने विभिन्न दर्जाका साथीहरू गोली लागेर मृत्यु भए, दुर्घटना भएर मृत्यु भए, यी थुप्रै देखिन्छ।
ओ
यो त एउटा ठुलो इतिहास भन्छ, यसलाई चाहिँ धेरै टाइम लाग्न सक्छ होइन, जहाँ हामीले बस्यौँ त्यसकाले।
हजुर,
तर समग्रमा चाहिँ के हो भन्दाखेरि चुनौती थुप्रै आउँछन्, चुनौतीलाई छेल्दै जाँदा अगाडि बढ्दाको अवस्था भनेको साह्रै मिठो हुँदो रहेछ, पछि चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ स्वादिलो हुन्छ।
ओहो, हुन्छ नि, यो घटना चाहिँ मेरो जीवनकै सफल हो यो घटना चाहिँ अत्यन्तै मैले चाहिँ गर्न पाएँ भन्ने खालको त्यो गौरव महसुस हुने खालको।
होइन, छन्, थुप्रै छन् त्यस्ता अनुसन्धानकै सिलसिलाका घटनाहरू छन्।
हजुर
जस्तो म इन्सपेक्टर हुँदा म यहाँ काठमाडौँमा चाहिँ अपराध महाशाखा, त्यतिखेर अपराध शाखा थियो, अपराध महाशाखामा कार्यरत थिएँ। मलाई एउटा चाहिँ मान्छे मारेको घटनाको जिम्मेवारी थियो, मसँग फाइल थियो।
हजुर
छुट्टीको दिन थियो, शनिबार दिन थियो सम्भवतः। मैले शनिबार भए पनि आफूलाई चाहिँ लागिरहन्छ नि यो छिटो गर्न पाए हुन्थ्यो भन्ने खुल्तुली लागेको थियो। शनिबार पनि मैले चाहिँ अनि ड्राइभरलाई गाडी बोलाएर जाउँ न त्यो एरियामा जहाँ घटना घटेको छ जाउँ भन्दाखेरि एउटा सामान्य 6-7 वर्षको बच्चा खेलिरहेको थियो, फुटबल चाहिँ मेरो खुट्टामा आइपुग्यो।
हजुर
ठ्याक्क त्यो बच्चा आइपुग्दाखेरि मैले त्यो घटनाको प्रकृतिको जुन मान्छे मरेको मान्छे थियो त्यसको नाम लिएर फलानु खै त बाबु कहाँ छ भन्दाखेरि उसले चाहिँ त्यो त फलानाले त्यसलाई त मारिसक्यो नि भनेर ठ्याक्क एउटा चाहिँ क्लु आयो।
हजुर
भनेको त्यो भनेको त्यो बच्चाबाट आएको क्लु मैले 1 घन्टा विदिन धेरै भयो भने 2 घन्टामा चाहिँ मैले चाहिँ अपराधलाई समात्न सफल भएँ।
त्यो बच्चाबाट आयो।
भनेको त्यो साह्रै अहिले पनि मलाई चाहिँ असाध्यै सम्झिरहन मन लाग्छ। भनेको लगनशीलता लागिराख्यो भने छिटो छरितो हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ त्यो क्लिक गर्छ क्या केही चिजहरूले।
हजुर हजुर
त्यस्ता छन् भने त्यस्ता अब एकदम नजिकै मृत्यु नजिकै देखेका थुप्रै घटनाहरू छन्, तिनले पनि हाम्रोलाई चाहिँ त्यो त सम्झना योग्य हुनसक्छ। त्यस्ता छन्, थुप्रै घटनाहरू छन्।
जिल्ला बाहिर पनि त्यस्ता घटनाहरू
मैले भने द्वन्द्वकालको बेला चाहिँ नजिकै छेउमै गोली चलेको, टाउको आफ्नो यस्तो टाउको निहुराउँदा आफ्नो टाउकोबाट चाहिँ गोली माथिबाट गोली गएको, एकदम नजिकबाट चाहिँ बाँचेको भनौँ न, मृत्युको मुखबाट बचेका थुप्रै छन् हामीसँग, थुप्रै घटनाहरू छन्, त्यो त धेरै छन्, थुप्रै घटनाहरू थियो।
आफ्नो साथी मरेको है, मृत्युको मुखबाट बचेको। हजुर साथीहरू मर्दाखेरिको त्यो पीडाहरू पनि होला नि है, त्यस्ता घटनाहरू छन्।
किनभने हामीले द्वन्द्वकालको त्यो लामो 10 वर्ष द्वन्द्वकालमा चाहिँ हामीले थुप्रै ठाउँमा चाहिँ कार्यरत भएर सेवा गऱ्यौँ, त्यसले गर्दाखेरि थुप्रै छन् घटनाहरू।
हजुर, अरू त्यस्ता केही सम्झिन लायक घटनाहरू छ जीवनकालमा?
होइन, थुप्रै छन्। अब यो त धेरै हुन सक्छन्। अब यो धेरै भन्दा पनि मैले भने नि त्यो अनुसन्धानका कुराहरू होलान्, त्यसपछि अब यो द्वन्द्वकालका कुराहरू छन्।
हजुर
हामी तराईमा बसिरहँदा थुप्रै किसिमका आन्दोलनका दुर्व्यसनीका छन्, बाढी पहिरोबाट मान्छेलाई रेस्क्यु गर्दाका घटनाहरू, यस्ता थुप्रै घटनाहरू हुन्छन्।
दुर्व्यसनीका घटनाहरू हुन्छन् तराईमा त। हो,
हामीसँग सम्झिन लायकका थुप्रै घटनाहरू छन्।
प्रहरीको
किनभने प्रहरीको जीवन भनेको नै चुनौतीसँग चाहिँ सधैँ भिडिरहने चिज हो कि यसको चाहिँ मृत्युसँग चुनौतीसँग सधैँ लडिरहनु पर्ने, भिडिरहनु पर्ने यसको दायित्व जिम्मेवारी भएका हुनाले त्यस्ता थुप्रै घटनाहरू चाहिँ छन्।
मृत्युसँग भिडिरहने चिज भयो। मृत्युको मुखबाट तपाईँ कैयौँ पटक बाँच्नु भएको छ है।
द्वन्द्वकालमा 3-4 पटक चाहिँ त्यस्तो घटनाहरू घटेको छ।
त्यो दिनलाई सम्झिँदाखेरि कस्तो महसुस हुन्छ?
होइन, त्यस्तो खासै धेरै चाहिँ हुँदैन। अब तत्काल त्यतिखेर त ए ल झन्डै मरेको बाँचियो भन्ने एउटा फिलिङ आउने कुरो भयो।
हजुर, अहिले सम्झिँदा?
अहिले चाहिँ गर्दाखेरि अहिले फर्केर हेर्दाखेरि त्यो बेला चाहिँ कसरी गरिएछ, झन्डै चाहिँ आफ्नो टिमलाई सुरक्षित पार्न सकिएछ, आफू बाँच्न सकिएछ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर, कस्तो मुठभेडका कुराहरू हुन सक्छन्, झडपका कुरा हुन सक्छन्, त्यसमा चाहिँ कस्तो कस्तो सतर्कता तपाईँहरू अपनाउनुहुन्छ?
होइन, हामी त अब स्वाभाविक हिसाबले तालिम प्राप्त मान्छे होइन, त्यसमा पनि विभिन्न किसिमको तालिमहरू गरेको हुन्छ। म चाहिँ फेरि अब कमान्डो टाइपको तालिम भनौँ न, थुप्रै कमान्डो तालिम विदेशमा तालिम गरेका अभाव र अब त्यो बेलाको पिरियड भनौँ न, त्यो बेला त अलिकति उमेर पनि त्यस्तै हुन्थ्यो।
हो हो हो, हजुर।
त्यो बेलाको पिरियडमा त्यो बेलाकोमा चाहिँ हामीले त्यही हिसाबले चाहिँ हामीले मान्छेलाई ठाउँ, परिस्थिति र त्यो सम्भावित घटना परिघटनालाई चाहिँ मूल्याङ्कन गरेर हामीले म्यान पावरहरू त्यसरी नै तालिम दिने, त्यसरी तयार गर्छौँ। त्यही किसिमको चाहिँ हाम्रो चाहिँ तयारी हुन्छ अथवा चनाखोपन हुन्छ, त्यसैले नै चाहिँ हामीले अगाडि बढ्ने हो।
जस्तो प्रहरीले चाहिँ बिना काममा मुठभेड गर्यो होइन, गोली चलायो, त्यो खालको पनि आरोप लाग्छ नि त होइन। सो इन्काउन्टरको चर्चा गरौँ न, यसलाई त्यो रूपमा पनि लिए नि दोहोरो पनि।
होइन, इन्काउन्टर त सम्भवतः नेपालमा चाहिँ इन्काउन्टर भन्ने त्यो किसिमको छैन, त्यो हुँदैन पनि। जस्तो अस्ति मात्रै एउटा घटना घट्यो होइन, लुटपाटका लागि दौडिएको थियो, हतियार देखायो।
हजुर, हो,
अब स्वाभाविकै हिसाबले चाहिँ आफ्नो सेल्फ सेक्युरिटीका लागि, सेल्फ डिफेन्सको लागि प्रहरीले गोली चलाउनै पर्छ। गोली अथवा बन्दुक हतियारहरू दुईवटा हतियारधारीको चाहिँ भिडन्त हुँदा अथवा आमुन्ने सामुन्ने हुँदा जसले पहिला फायर खोल्छ त्यो सुरक्षित हुने हो, सिद्धान्त नै त्यही हो।
हजुर हजुर।
मान्छे मार्ने उद्देश्य त हुँदैन, फायर चाहिँ खोल्नुपर्छ सुरक्षितको लागि पनि। त्यो हिसाबले चाहिँ घटना कहिलेकाहीँ घट्ने स्वाभाविक, न त नर्मल्ली चाहिँ समातेर राखेर इन्काउन्टर गर्ने प्रचलन चाहिँ हुँदैन, त्यो त गलत क्रिया
त्यो इन्काउन्टर होइन, जवाफी कारबाही मात्रै हो त्यसो भए।
हो, जवाफी कारबाही हो।
त त्यो आरोप छ नि है तपाईँहरूमाथि छ।
होइन, त्यो त अनुसन्धानले भोलि पुष्टि हुन्छ। कतिपय थुप्रै त्यस्ता आरोप लागेका छन्, अनुसन्धानले पुष्टि भएका छन् नि त थुप्रै भएका छन्, त्यो अनुसन्धानले पुष्टि गर्छ त्यसलाई।
ओ, धेरै घटनाहरू छन् नि त त्यो। अब मुलुकका यी काण्डहरू, फाइलहरू, भ्रष्टाचारका फाइलहरू चाहिँ अब यो सरकारले खोल्यो, त्यो के भइरहेछ? जुन सरकारको चुरीफुरी फुर्ती जुन हामीले देख्यौँ नि सक्रियता, र बिचमा सेलाएको हो, के भइरहेछ?
होइन, अब सरकारले डिसिजन लिने, सरकारले चाहिँ त्यसलाई उ गर्ने, अगाडि बढाउने एउटा आफ्नो प्रक्रिया भयो।
हजुर
नेपाल प्रहरीले चाहिँ अनुसन्धान गर्ने भनेको नेपाल प्रहरीको दायित्वभित्र आइसकेका जुनसुकै मुद्दा त्यसलाई चाहिँ उसले त क्रमशः अनुसन्धान गर्दै जान्छ।
हजुर
कतिपय किनभने हामीले प्रमाण बटुल्दै गर्दा कहिलेकाहीँ लामो समय लिन्छ, किनभने बिना प्रमाण चाहिँ हामीले चाहिँ बाहिर गएर मान्छेलाई समात्नुपर्ने अथवा पक्राउ पुर्जी लिने चाहिँ हुँदैन।
हजुर
त्यसका लागि त तथ्य प्रमाणहरू त बटुल्नुपर्ने हुन्छ। प्रहरी निरन्तर त्यसमा पनि हरेक क्रिया भ्रष्टाचारको त अब हामीले हेर्ने होइन, त्यो चाहिँ बेग्लै निकाय छ। त्यो बाहेक हाम्रो दायित्वभित्र पर्ने अथवा अनुसूची 1 भित्र पर्ने मुद्दाहरूको सवालहरूमा र अन्य कानुनले हामीलाई समेटेको सवालमा चाहिँ हामी निरन्तर लागि नै रहन्छौँ।
हजुर हजुर। यसमा पनि तपाईँहरूले जोडिनु भएको थियो नि सुनकाण्डका विषयमा, ललिता निवासको काण्डका विषयमा होइन, त्यसै गरी चाहिँ नक्कली शरणार्थीका विषयमा पनि त तपाईँहरू प्रत्येक।
नक्कली शरणार्थीको विषयमा त त्यो एक किसिमले एउटा पाटो चाहिँ अदालत पुगेर प्रक्रियामा अगाडि बढिसकेको छ, अहिले चाहिँ पूर्वपक्षमा छन् भने त्यो त्यसको मतलब त्यो क्लोज भएको होइन, अझै अरू थुप्रै ठगिएका होलान्, त्यो पनि अझै बढ्ला, अनुसन्धान बढ्छ, त्यो त निरन्तर रहिरहन्छ, त्यो ओपनै हुन्छ अनुसन्धान।
हजुर, अनुसन्धान अझै बढेको छ? ए हजुर।
र बाँकी सुनको चाहिँ सुनकाण्डको त यो राजस्वले अनुसन्धान गरेर यो चाहिँ अब सङ्गठित अपराध हो भन्ने लागेर हामीलाई दिएको, अन्यथा यो जिम्मेवारी मूलभूत जिम्मेवारी चाहिँ राजस्व अनुसन्धानकै हुन्छ। सुन भयो र अनि अन्य मुद्राहरूको विषयमा चाहिँ हामीले सहयोग गर्ने हो।
ललिता निवासको काण्डमा चाहिँ के यो बन्द क्लोजै भयो?
होइन, ललिता निवासको थुप्रै मुद्दाहरूमध्ये 5वटा 4वटा मुद्दाहरूमध्ये एउटा मुद्दा त्यो पनि उसमा ठगी भनौँ न, जस्तो किर्ते जालसाजीको मुद्दा चाहिँ भएको, अरू बाँकी चाहिँ अन the प्रोसेसमै छ।
हजुर। यसमा प्रहरीलाई चाहिँ भनौँ न स्वतन्त्र रूपले चाहिँ अध्ययन अनुसन्धान प्रमाण जुटाउनको लागि चाहिँ त्यो भूमिकामा दिइन्छ कि दिइँदैन दबाब प्रभावहरू?
होइन, एउटा अनुसन्धानको फाइल तयार भएपछि हामीले चाहिँ अनुसन्धानको लागि अधिकृत जिम्मेवार अधिकृतलाई टिमसहित तोक्छौँ।
हजुर हजुर।
त्यसलाई नर्मल्ली त्यो मान्छेलाई त्यही काममा मात्रै डिभोट गर्छौँ, नसकुन्जेलसम्म त्यो मान्छेलाई त्यही अनुसन्धान अधिकृत, अरू मेम्बरहरू चेन्ज हुनसक्छ, अनुसन्धान अधिकृत चाहिँ चेन्ज हुँदैन, अधिकांश त्यस्तो हुन्छ हाम्रो।
निष्पक्ष रूपमा चाहिँ तपाईँहरूले चाहिँ अनुसन्धान गर्न पाउनुहुन्छ स्वतन्त्र रूपमा?
होइन, त्यसको म्यान्डेटै त्यही हो, म्यान्डेट त्यही हो। निष्पक्ष रूपमा एउटा इथिक्स हुन्छ, अनुसन्धान अधिकृतको इथिक्स हुन्छ, त्यसले अनुसन्धान अधिकृतको डायरी हुन्छ, हरेक क्रियाकलाप त्यो डायरीमा उसले चाहिँ यो गरे यो गरे भनेर लेख्नुपर्छ।
हजुर।
भोलि चाहिँ आवश्यक पऱ्यो भने अदालतमा त्यो डायरी माग हुनसक्छ, हामीले दिनुपर्छ। त्यसैले त्यहाँ चाहिँ बदमासी गर्ने अथवा प्रमाणको आधारमा प्रमाणलाई लुकाउने अथवा चाहिँ बाहिर किसिमका चाहिँ एउटा र्युमरहरू फैलिन्छन् नि, त्यो चाहिँ हुँदैन।
त्यो अझै पनि के छ भने अफवाह हो कि सत्यता छ कि छैन त्यसमा होइन, राजनैतिक दलहरूले तपाईँलाई हस्तक्षेप गर्ने दबाब दिने, यो मेरो मान्छे छोडिदिनुहोस् त्यो खालको आउँछ दबाब भन्ने कुरा छ नि त।
होइन, अब त्यसलाई हामीले दबाबको रूपमा लिँदैनौँ। अब कतिपयले हाम्रो मनोवृत्ति कस्तो छ भने आफूले चाहिँ कुनै पनि दुःख नपाओस्, आफूसँग चाहिँ अलिकति कुरो नमिले त्यसलाई चाहिँ दुःख दिनुपर्छ अथवा कारवाही गरिहाल्नुपर्छ, जेलै हालिहाल्नुपर्छ भन्ने मनोवृत्ति चाहिँ जनमानसमा स्वाभाविक हिसाबले हुनसक्छ।
हजुर।
तथापि उहाँहरूले चाहिँ मेरो मान्छे हो त्यसलाई हेर्दै भन्नु आफ्नो ठाउँमा होला, तर त्यसलाई चाहिँ हेर्न मिल्दैन, किनभने अनुसन्धान प्रमाणले के देखाउँछ त्यो अनुसार त्योभन्दा बाहिर जान त मिल्दैन।
प्रायः त्यो दबाबमा त्यो प्रलोभनमा पर्छ कि पर्दैन भन्न खोजेको।
प्रहरी दबाब र प्रलोभनमा पर्दैन, अनुसन्धान अधिकृत पनि पर्दैन, अरू प्रहरी पनि पर्दैन, पर्नु पनि हुँदैन। यदि त्यो परेको भेटियो भने कारवाहीको भागी हुन्छ।
तर कतिपय प्रहरीहरू चाहिँ प्रलोभनमा परेका कुराहरू पनि आएका छन् नि त होइन, पारिन्छ लोभमा।
होइन, त्यस्तो पर्यो भने होइन, त्यही त मैले अघि नै तपाईँहरूलाई चाहिँ भने, यदि लोभमा पार्यो अथवा लोभमा पर्यो भने त्यो चाहिँ त कारवाहीको भएकै छ। थुप्रै घटनाहरू कारवाही भएको त हामीले दैनिक तपाईँहरूले थाहै पाउनुहुन्छ, हाम्रो चाहिँ कारवाही गरेछौँ,
हजुर हजुर, प्रहरीहरू त्यस्तो कुरामा फसेको हामीले देखेका छौँ नि त होइन।
हामीले कारवाही गर्छौँ। त्यस्तो जसकोलाई दिएको म्यान्डेट आचरण विपरीत र त्यो चाहिँ आफ्नो चाहिँ अधिकारको दुरुपयोग गर्यो भने त्यो कारवाहीको भागी हुन्छ, कारवाही गरेका पनि छौँ हामीले।
भनेपछि राजनीतिक हस्तक्षेप छैन त्यसो भए तपाईँहरूले खुलेआम आफ्नो हिसाबले चाहिँ अध्ययन अनुसन्धान प्रमाण जुटाउनको लागि चाहिँ काम गर्न पाउनु भएको छ, स्वतन्त्र छ नेपाल प्रहरी।
होइन, त्यो त होइन, नेपाल प्रहरी यस्तो छ, यो पर स्वतन्त्र भन्ने चाहिँ त्यसरी चाहिँ भन्न जरुरी छैन, किनभने यो चेन अफ कमान्डमा चल्ने भयो।
हजुर।
हामी आइजीको अन्तर्गत हौँला अथवा आइजीलाई पनि गृह मन्त्रालयको छ, गृह मन्त्रालय भनेको स्वयं प्रधानमन्त्रीको कार्यालयसँग रिलेटेड होला, होइन।
ओ हो भने घेराबन्दी रहेछ त।
त्यो चाहिँ भनेको त्यो स्वतन्त्र भनेको बेग्लै सङ्गठन चाहिँ होइन, यो चाहिँ एउटा एउटा हो। तर त्यसको अर्थ स्वतन्त्र त्यो मानेमा होइन, उसले गर्ने जिम्मेवारी अधिकारहरूलाई चाहिँ बन्देज चाहिँ गरिनु हुँदैन, उसले आफ्नो अधिकार चाहिँ प्रयोग गर्ने हो।
हजुर हजुर।
त्यो अधिकार प्रयोग गर्नमा चाहिँ हामी त्यो मानेमा चाहिँ स्वतन्त्र छौँ, हामीलाई दिएको जिम्मेवारी। किनभने प्रत्येक दर्जाको र प्रत्येक तोकिँदाखेरि मान्छे तोकिँदाखेरि उसलाई चाहिँ जिम्मेवारी दिएको हुन्छ, टिओआर हुन्छ उसको, हो टिओआर हुन्छ, त्यसले चाहिँ स्वतन्त्र रूपले चाहिँ काम गर्न पाउँछ।
हजुर। आहा, ओ यहाँकै आफ्नो जिम्मेवारीको चर्चा गरौँ न। हजुर, तपाईँले चाहिँ स्वतन्त्र भएर चाहिँ काम गरेको अनुभूति गर्न पाउनु भएको छ यो जति पनि समयमा?
होइन, अहिले त म प्रवक्ताको हिसाबले काम गरिरहेको छौँ, होइन।
हजुर हजुर।
प्रवक्ताको हिसाबले काम गरिरहँदा मलाई त सूचना दिने काममा बढी बेसिकल्ली मेरो जिम्मेवारी दिने त्यो भएको भएर मलाई चाहिँ सूचना दिनलाई त कुनै चाहिँ भएन।
सूचनाहरू दिने, सही सूचना होइन?
त्यो चाहिँ हाम्रो एउटा सिस्टम हुन्छ, त्यो सिस्टमभित्र चाहिँ हामीले काम गर्ने हो।
हजुर,
मलाई चाहिँ कुनै रोकटोक चाहिँ छैन,
खुलेआम काम गर्न पाउनु भएको छ।
त्यसैले त म तपाईँ कहाँ छु अहिले।
तपाईँहरू जो विगतमा हेर्ने हो भने चाहिँ प्रहरीहरूलाई सूचना दिनको लागि, लिनको लागि अलिक कठिन थियो, दिन पनि अन्कनाउनुहुन्थ्यो, तर यसपटक चाहिँ अलिक खुलेआम हुनुभयो हो तपाईँहरू?
होइन, मलाई चाहिँ लाग्छ, म किनभने म यो दोस्रो पटक प्रहरी प्रवक्ताको रूपमा काम गर्दैछु। म पहिला एसएसपी हुँदा पनि प्रहरी प्रवक्ता थिएँ।
हजुर,
हामीले त्यो किसिमको चाहिँ कन्जुसाइ कहिले पनि गर्दैनौँ।
प्रहरी साथी बनेरै सूचना आउँदाखेरि माग्दाखेरि
तपाईँ अहिले तपाईँ मात्रै होइन, तपाईँ अरू रिलेटेड पत्रकार अथवा अरू जुनसुकै मान्छेलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। प्रहरी प्रवक्ताको नम्बर राति 2 बजे पनि उठाएको छ, 3 बजे फोन उठाउँछौँ हामीले।
तपाईँ सम्पर्कमा आउनुहुन्छ?
तपाईँले सम्पर्कमा आउने मात्रै होइन, त हामीले चाहिँ गरेका छौँ। सूचना मागेका सूचना यथाशक्य छिटो, कतिपय हामीसँग चाहिँ एकुमुलेट डाटा गर्न अलिक टाइम लाग्ला, यथाशीघ्र सूचना त हामीले दिन सकिने। अनुसन्धान, अनगोइङ अनुसन्धानको बाहेक अन्य सूचनाहरू त हामीले चाहिँ सकेसम्म दिएका छौँ। तपाईँलाई चाहिँ अब हामीले आवश्यक पऱ्यो भने हामी त डाटै दिन सक्छौँ, यति चाहिँ सूचना दियौँ भन्ने हामीसँग सबै छ।
अब नेपाल प्रहरीलाई चुस्त दुरुस्त सक्रिय रूपमा अझ बढी सबल र सक्षम पार्नको लागि चाहिँ नेपाल सरकारले के के गर्नु पर्ला?
होइन, हामीले अब समय सापेक्ष नेपाल सरकारसँग अथवा तालुक गृह मन्त्रालयसँग हाम्रा थुप्रै मागहरू हुन सक्छन्।
हजुर।
यद्यपि सरकारका पनि आफ्नो कन्स्ट्यान्ट होला, आफ्नो चाहिँ ऊ होला, तथापि हामीलाई हाम्रो एउटै मात्रै मूलभूत उद्देश्य के हो भने प्रहरी भनेको यस्तो सङ्गठन अथवा यस्तो हो, हरेक क्षेत्र, चाहे देश विकासका कुराहरू अथवा अपराध नियन्त्रणका कुराहरू, हरेक उसमा चाहिँ प्रहरीको आवश्यकता हुन्छ। त्यसैले यो प्रहरीलाई सक्षम, सबल, निष्पक्ष र अझै यसलाई चाहिँ सुदृढ बनाउन जरुरी छ। त्यो सुदृढ बनाउने सिलसिलामा थुप्रै चिजहरूको आवश्यकता चाहिएला। अहिले पनि प्रहरी चाहिँ गोठमा बसेको अवस्था छ, होइन?
ओहो,
अहिले प्रहरी अहिले पनि प्रहरी चौकी धेरै ठाउँमा छैनन्।
प्रहरी चौकीहरू छैनन् हेर्नुहोस् त।
अहिले पनि आम नागरिकले चाहिँ 500-600 भन्दा बढी प्रहरी चौकी चाहियो भनेर मागिरहेको अवस्था छ। हामीलाई सुरक्षा चाहियो भनेर हामीले चाहिँ दिन सकिएको अवस्था छैन, होइन? अब सवारी साधनहरूको, स्रोत साधनको त्यस्तै अभाव छ। तथापि अभाव जति छ, हामीसँग भएका साधन स्रोतहरूको बसिरहेका छौँ हामी, छ त्यो छ।
चुहिएको भत्केको घरमा तपाईँहरू आफै बस्नुपर्ने, दिनरात काट्नुपर्ने छ होइन?
तथापि त्यो हुँदाहुँदै पनि प्रहरीलाई एउटा राज्यले चाहिँ एउटा जिम्मेवारी दिएको छ। प्रहरी एउटा राज्यको प्रतिनिधित्वको हिसाबले चाहिँ कतिपय ठाउँमा सरकारी निकाय नहुँदा प्रहरीले चाहिँ काम गर्नुपर्ने अवस्था भएको हुनाले चाहिँ हामी त्यसमा चाहिँ
होइन, काममा त कुनै शङ्का भएन, तर तपाईँहरू निर्धक्क तरिकाले बस्न पाउनु भएको छैन, प्रहरी चौकी छैन, प्रहरीका लागि चाहिने आवश्यक कुराहरू छैन नि त अझ पनि।
अब यो बिस्तारै पहिलाको भन्दा सुधार त भएको छ स्वाभाविक हिसाबले। इन्फ्रास्ट्रक्चरमा पनि भवनहरू निर्माणदेखि लिएर अहिले हामीले पछिल्लो पटक एउटा प्रहरी एउटा खाटको कन्सेप्ट लिएर धेरै ठाउँमा चाहिँ हामी अगाडि बढेको अवस्था छ। यद्यपि यो सफिसियन्ट चाहिँ भएको छैन।
एउटा प्रहरी एउटा खाट, त्यो व्यवस्था गरिएको छ।
हो,
त्यसो भए
अधिकांश हामीले धेरै गरिसक्यौँ, अब अलिअलि चाहिँ बाँकी नै होइन, नियमका कुराहरू छन्, जस्तो होइन नियमैको छ अहिले अब 30 वर्षको कुराहरू छ, 30 वर्ष हटाउने उसमा चाहिँ अगाडि बढेको छ, होइन?
अरू के के मागहरू छ तपाईँहरूको? नीति नियमका पनि कुराहरू होला, कानुनका कुराहरू, तलबका कुराहरू होला, हजुर,
अब 16 वर्षमा पेन्सन पाक्ने कुराहरू छन्, सुविधाका कुराहरू छन्।
सरुवा बढुका कुराहरू होला,
सरुवा बढुवाको त हामीले लगभग मापदण्ड बनाएका छौँ। यो अझ अलिक केही कुराहरू बनाउन बाँकी छ, यो चाहिँ हामीले चाहिँ रेगुलर रूपमा लाग्छौँ पनि।
हजुर।
त्यसपछि अब जुन चौकी थानाका कुराहरू छन्, दरबन्दी थपका कुराहरू छन्, धेरै चिजहरू छन्। अब हामीले चाहिँ यो क्रमशः हामीले तालुक गृह मन्त्रालय मार्फत हामीले चाहिँ अगाडि बढाएका छन्। कतिपय कुराहरूमा अब धेरै कुराहरूमा चाहिँ गृह मन्त्रालयले चाहिँ पोजिटिभली लिएको अवस्था छ। अब बिस्तारै क्रमशः सुधार होला भन्ने विश्वास गरौँ।
तलबको पनि कुरा उठिरहेछ नि होइन?
तलब त यो अब संसारभरिको अथवा राज्यले तलब त राज्यको दायित्वभित्र पर्छ, राज्यको अवस्थाले पनि सिर्जना गर्छ कतिपय चिजहरू चाहिँ।
तपाईँहरूको समीक्षा मूल्याङ्कन राज्यले गर्न सकेका छ तलबको हिसाबमा हेर्ने हो भने श्रमको?
होइन, श्रमको हिसाबले त्यसरी गर्दा हामीले अब ड्युटी खटिने भनौँ न 24/7 का हिसाबले चाहिँ अन्य देशको दाँज्ने हो भने त यो कम होला, तर अब अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने त मूल्याङ्कन गर्ने त्यो चाहिँ कमी होला।
हजुर, अन्तर्राष्ट्रिय स्तरलाई हेर्ने हो भने प्रहरीलाई गर्ने व्यवहार होइन, सम्मान। हजुर,
तथापि अब हामीले हेर्ने भनेको त हाम्रो देशको परिस्थिति, हाम्रो देशको अवस्थाको हिसाबले हेर्ने होला, त्यसलाई चाहिँ गभर्मेन्टको ध्यान आकर्षण हुनुपर्छ भन्ने ठान्छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा नागरिकहरूलाई तपाईँको सुझाव सल्लाह चाडबाडको विषयमा चाहिँ होइन के भन्न चाहनुहुन्छ?
अब मैले त सबै समग्र नागरिक भयो अथवा तपाईँको टेलिभिजनको परिवार अथवा नेपाल प्रहरीका सकल दर्जाका सबै प्रहरी कर्मचारीहरूलाई यो दसैँ, तिहार, छठ, नेपाल सम्बन्धको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
यो दसैँको बेला अथवा यी चाडपर्वहरू मनाइरहँदा हामीले चाहिँ अलिकति सभ्य तरिकाले, भव्य तरिकाले मनाउन उपयुक्त हुन्छ।
हजुर,
आफू सुरक्षित भएर अरूलाई सुरक्षित पार्नेमा चाहिँ आम नागरिक र प्रहरीले एक आपसमा हातेमालो गर्नु भन्ने अनुरोध गर्न चाहन्छु।
दिएर हस्, जाँदा जाँदै फेरि पनि विजयादशमीको शुभकामना छ र समयको लागि पनि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ डीआईजी तथा प्रहरी प्रवक्ता हुनुहुन्थ्यो कुबेर कडायत। उहाँसँग विशेष गरी यो चाडबाडको बेलामा चाहिँ विभिन्न प्रकृतिका घटनाहरू घट्न सक्छन्, अपराधका घटनाहरू, दुर्घटनाका घटनाहरू, यी घटनाहरूलाई मध्यनजर गरेर नेपाल प्रहरीले के कस्ता कार्यक्रमहरू, सुरक्षाका नीतिहरू, सुरक्षा अपनाएको छ भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।